श्रृङ्खला चाहिँ त्यो मलाई चाहिँ एक दिन चाहिँ मेरो फिडमा श्रृङ्खला चिक्ने मतलब छैन श्रृङ्खलाको कि श्रृङ्खला यो श्रृङ्खला त्यो, म त घन्टा why am I seeing this भन्ने त्यो हुन्छ नि अप्सन युट्युबमा श्रृङ्खला मात्रै मेरो एल्गोरिदममा अल एप्समा के खोइ श्रृङ्खला उसको यहाँ के चिक्ने मान्छे मरिरहेछ श्रृङ्खला वेयर is श्रृङ्खला चिक्ने who gives a fuck where Shrinkhala is जाट्टा।
कति बोल्नु बोलिदिइरहेको छु, यता पनि बोल्यो उता पनि बोल्यो।
No, the most funny is that उयो त्यसको टाउकोलाई हेर्न अग्लो छ त।
अङ्ग्रेजीमा ब्याचलर्स गरेछु।
Episode 194. What a week. What a week.
Crazy.
Crazy भइदियो आम्बो।
Crazy भइदियो।
एक हप्तामा आम्मामा के के भइदियो यार।
म नेपाल हाँसेको हेर्न चाहन्छु।
आम्बो, रविन्द्रकोदेखि सुरु भएको नि हो यो गीत त।
अन्त यो गीत त्यो स्टोरी चेन्ज गर्दै गर्दै आउँछ नि क्या, बुझ्यो भनेको। त्यो अर्को चाहिँ छ नि बालेनको अर्को गीत के अरे यस्तै खालके
यो बालेनको गीत त हो नि होइन?
यही त हो नि।
होइन, अझै एउटा छ हौ।
अर्को त्यो गीत के थियो, मेरो देश डुब्न
अब होइन बालेनको अर्को गीत पनि छ नि क्या यस्तै खालके, झन् इरी छ त्यो त होइन होइन।
होइन, त्यो त उयो नै हो, म नेपाल।
त्यो ऱ्याप गरेको होला।
Please I have to do this man, I have to do this. बालेनको गीत छ कि म्याम यो म नेपाल त एउटा भइहाल्यो, हेर्न चाहन्छु एउटा अर्को चाहिँ बालेनकै हो। कसरी तिमीहरूलाई नथाहा भएको हौ आम्बो, यो त झन् यो ए फक, यो प्रिमियम होइन नि त मेरो।
के भन्छ
ए
आम्बो,
आम्मा,
यो पनि बालेनकै हो नि।
ए हो,
अँ त्यही त घन्टा यो गीत हो वाक्कै लगाइदिइसक्यो आम्बो।
बालेनले जित्यो।
तर ठिकै छ, सुनिदिन्छु।
क्या एस्केलेट भइदियो, क्या एस्केलेट भइदियो।
वाइल्ड 0 to 100।
त्यही त, Out nowhere है।
अनि पिसफुल खाले भइरहेको थियो, मान्छेहरू पानीहरू बाँडिरहेको थियो।
त्यो फर्स्ट डे त सुरु गरेको देख्दा ह्याप्पी खालको थियो नि सबजना,
त्यही त
अनि
युनिटी युनिटीहरू खालको।
मान्छे डिजे सिजेहरू गरिदिकन
कुन पोइन्टबाट चाहिँ आम्मा अचानक त्यो एउटा उयो भिडियो रहेछ नि, त्यो सबैजना हातमाथि गर्दै त्यो त्यो के भन्छ
पुलिसहरू
सबमिसिभ भएर गएको टाइप।
गएको, त्यहाँबाट अचानक गन सर्ट। अम्बो त्यो भिडियो नेस्टी थियो त्यो बच्चालाई हानेको टाउकोमा।
त्यो भिडवाला भिडियो है,
तर
अँ अम्बो त्यो ग्रुसम थियो यार,
स्नाइपर टाइप हानिदिएको छ है।
मान्छेहरूले अर्कैको सुटर छ थेरीहरू छ नि, कोही बिल्डिङहरूबाट हानिदियो टाइप्स के, एउटा सार्प सुटरले टाइप्स
स्पेकुलेट गर्दैछ नि है,
के conspiracy types।
To start the राकस के।
बेसी इग्नाइट गर्न क्या पुलिसले अब पुलिसहरूले हानिरहेको बेलामा अनि कसले अरूले हानेर चाहिँ पुलिसले हानेर जस्तो देखाइदिएको टाइप।
अँ तर त्यो त एउटा पो हान्छ होला त। अम्बो यो त घन्टा कतिजनालाई हानेको थियो यार।
तर एउटा भिडियो छ नि, एउटा त त्यो केटाले ढुङ्गा त्यहीँ अगाडि फाल्नु जाँदै त्यसको छातीमा हानिदिन्छ नि,
अँ
त्यो त रबर होला तर त्यो त है,
रबरले रगतसरी भइदिएको छ। तर
र त्यो हुनसक्छ,
क्लोज रेन्ज भएर होला नि त।
क्लोज रेन्ज ब्लडी
क्लोज रेन्ज त्यहीँबाट हानेछ, यहाँदेखि त्यहाँ हानेछ, गेटबाटै हानिदिएको छ।
कस्तो छातीमा हानिदिएको है आम्बो, खुट्टातिर हान्दै पनि हुन्छ,
के ब्लडी भइदिएको छ है। I was like damn bro,
खुट्टातिर हान्दै पनि हुन्थ्यो नि आम्बो।
कस्तो कस्तो भिडियो देखेँ यार, फक फक।
त्यही त ब्रो, फक this मर्निङ नै हो खासमा।
कति
म त अलिक भित्र भनौँ न, everything is happening so fast.
अनि त्यही
अब त्यो
प्रोसेसै गर्नु पाएको छैन है,
त सिङ्की नै भएको छैन।
प्रोसेस त्यो अब रेभोल्युसन पनि टिकटक जस्तै भइदिइरहेको छ क्या, बुझिस् अब यति होइन।
एक पछि अर्को।
अब त्यो स्वाइप गरेको गरेकै खालको के, अहिले रेभोल्युसन अहिले चेन्ज अहिले सबै टाइप्स क्या, यस्तो फास्ट भइरहेको छ अब।
तर ढाल्दिएँ है।
अनि
म त एकछिन पनि अझ पनि त्यो उयो नै भएको छैन, साँच्ची के हो र खाले,
त्यही त सिङ्की नै भएको छैन है। मलाई त कसम कति कुरा हुन्छ यार।
साँच्ची के ढालिदियो र खाले। त्यो त अब कहिलेदेखि थियो भन् त यिनीहरू, हामी अस्ति भर्खर पनि कुरा गर्दै थियो होइन, लाइक ए जाटा अझै पनि जे भए पनि चेन्ज भयो भने यिनीहरू नै हुन्छ यो खाले। अब
हाम्रो पल the octopus क्या उसले भनेको रहेछ नि एउटा एपिसोडमा, हेरे हाम्रो 200 एपिसोड अगाडि छ, सबैजना हट्छ कि भनेर चाहिँ नि त्यसले होइन।
अनि त्यो डाइजेस्ट गर्ने टाइम पनि पाएछ नि खासमा।
जन्मेकोदेखि एभ्री 5 इयर्स कुनै केही न केही चाहिँ हुने क्या है। घरि अर्थक्वेक, घरि नाकाबन्दी, घरि राजा मरिदिने, घरि रेभोल्युसन।
अनि ब्रो त्यो लुटिङहरू चाहिँ अलिक त्यो चाहिँ इन्सेनै भइदियो, त्यो चाहिँ अन्नेसेसरी थियो खासमा।
त्यो चाहिँ अति क्रेजी भइदियो
भाटभटेनी चाहिँ बिचरा है चाहिँ प्रोटेस्ट हुने बित्तिकै भाटभटेनीमा
बिचरा।
बाटपट्टि नै त्यो मन्दिरको घन्टीहरू जस्तो हुन्छ नि, जहिले पनि घन्टी बजाइदिइरहेको जहिले, जुन चाहिँ।
आम्बो क्रेजी यार। त्यो एउटा केटीको थियो नि भिडियो, त्यसले चाहिँ सुरुमा चाहिँ आम्बो
कुन चाहिँ
त्यो टेडी बेयर
तिमीहरू आउँदैनस् खै के हो त्यहाँबाट यति हो हिम्मत खाले क्या स्कुल ड्रेसमा क्या, पछाडिपट्टि हातको छाप।
म एक्लै केटी भएर खाइदिइरहेछु टाइप।
त्यसपछि अर्को भिडियोमा चाहिँ मेरो देश डुब्न लाग्यो, टेडी बेयर बोक्दै गइदियो। अनि आम्मा, अनि
बिचरा, त्यो केटीले त वाइल्ड हिट भयो यार है।
हाम्रो त्यो केटी, हाम्रो कसम ब्रो, हाम्रो प्राइम मिनिस्टरभन्दा फेमस चाहिँ त्यो केटी भइदिएको छ खासमा।
अझ उसको जस्टिफिकेसनहरू पनि रहेछ यहाँ। मैले त खास जलाउनु आँटेको थिएँ, किताब पनि थियो कि, तर किताब चाहिँ जलाइनँ, सकिनँ।
त्यो
अँ, त्यो मेरो कन्सियन्सले दिएन खालको कुरा गर्थ्यो कि।
she got into a screaming match, no, with someone
online
While she was going walking with the teddy bear, no?
while she was there, yeah. Screaming at each other, at each other's face. I was like, slap each other already. Why are you screaming so much? Like,
Crazy भयो यार।
but like first day त भइहाल्यो होइन, it happened. Second day चाहिँ Anarchy purge चाहिँ भयो थियो कसम।
That was next level. Purge भयो, Purge हो bro त्यो त।
काठमाडौँ माथि हाइटबाट हेर्दाखेरि त्यो was like burning smoke होइन, राति पनि।
त्यही त,
एक दिनमा अन्त हामी मोस्ट पल्युटेड सिटीको सेभेन्थदेखि सेकेन्डमा पुग्दैछ अन्त एक दिनमा।
म त क्रेजी लाग्यो है। कति छ होला यार
क्रेजी है त्यो चाहिँ।
हिल्टनले चाहिँ धुल्लै भेटिदियो है।
बिचरा है।
हिल्टन चाहिँ उसको रहेछ नि त अन्त।
त्यो ल्यान्ड कर्स्ड होला हो कसम भनेको। त्यो ल्यान्ड, प्याच अफ ल्यान्ड क्या, जहाँ तिनीहरूले वास्तु मिलेको छैन जस्तो लाग्यो क्या त्यो ल्यान्डको।
के थियो पहिला त्यहाँ?
आम्बो
किन भन्न, पहिला त्यो
पहिला त्यो
कोल्याप्स भएको थियो नि एउटा टाइममा क्या, बनाउँदा बनाउँदा
सिङ्क होल टाइप्स भइदिएको थियो नि त्यहाँ, त्यो मन्दिरकै अगाडि क्या, मन्दिर चाहिँ नछुइदिएको फेरि टक्क यहाँ बाटोमा थियो
ए
त्यही त मन्दिरलाई इरी लाग्दिरहेको होला।
क्या।
त्यही साइडमा
अनि
मन्दिर त्यहाँ छ, सरस्वती मन्दिर के के मन्दिर होइन,
मन्दिरलाई छोप्ने गरी बनाएर रहेछ
कि बाल होइन के अरे?
माथि कहाँ, you can tower over मन्दिर यो like that. So it's cursed त्यो ल्यान्डमा कसम गाइज।
है।
हिल्टनको ल्यान्डमा चाहिँ केही नबनाउनु, बरु त्यहाँ टक्कै होइन अर्को मन्दिर उचालिदियो। मन्दिरमा पनि बिजनेस छ नि खासमा।
क्रेजी यार आम्बो, त्यो त वाटर वाटर जलाइदियो। त्यो दुईजना बच्चाहरू थियो नि माथि रुफमा ट्र्याप भएको, त्यो लाइक एयरलिफ्ट गरेछ
ए बाँच्यो होला है। ए हो
फक हो,
जस्तो लाग्यो। माथि लाइक त्यो टेरेसमा थियो क्या दुईजना बच्चाहरू,
गेस्टहरूको बच्चाहरू।
खै अब को कसको बच्चा,
ब्रो, तर the most nastiest video चाहिँ चक्रपथमै होला। त्यो मरेको पुलिसलाई पनि लट्ठी लट्ठीले टाउकोमा हिर्काइदिन्छ नि।
आम्बो
Even after he's dead they are smashing.
bro, he's dead bro on the floor. आम्बो, यत्रो यत्रो भाटाहरूले चाहिँ आम्बो, fuck, that was so nasty bro.
Mams अलिकति माइक त्यो पनि कस्तो खालको हुन्छ त्यो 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 आर्केडहरूमा ह्यामर हिर्काउने त्यो गेम हुन्छ नि क्या।
विप गर्दै।
I shouldn't be laughing, तर त्यसरी हिर्काइँदै थियो।
अनि he's dead bro.
He's already dead yo, like why you doing that, like what the fuck.
म त त्यहीँ थिएँ नि त ब्रो होइन।
अर्को एउटा पनि थियो है, त्यो भित्तामा टाँसिरहेको थियो नि एउटा कप,
त्यो कहाँ हो? त्यो पनि चक्रपथमै हो।
होइन होइन,
सो चक्रपथमा म हुँदा दुईजनालाई पिट्यो, एउटालाई चाहिँ माऱ्यो, एउटा चाहिँ अब मऱ्यो जस्तो लाग्छ मलाई, तर थाहा नै भएन।
अप्पर कटहरू हिर्काइदिँदै थियो लट्ठीले।
अति नास्ती हानेको ब्रो त्यहाँ। म अब जान्दा होइन ब्रो, त्यो मैले त्यो भिडियो देखाएको थिएँ नि तिमीलाई क्या, त्यो हेर्दाखेरि अब हो कि होइन पुलिस भने त्यो क्राउड थियो होइन। हामी चाहिँ यतापट्टि सो भाटभटेनी चक्रपथ पुलिस स्टेसन यहाँ भयो, रिङ रोड यहाँ भयो, यता साइडमा थियो कहाँ त्यहाँतिर जान्छ। म त हेरिरहेको थिएँ त अड्क्यो क्या क्रस फायरमा, so I couldn't run away. अनि त्यहाँबाट अब त्यो के भयो भने चाहिँ माथि टेरेसबाट त्यो सुटिङ एट the उयो
त्यो सुटिङ लाइभ बुलेट्स
अब God knows bro, but people getting hurt a little, but no one, I don't think anybody died that. त्यो के भयो भयो कतिजना मान्छे थियो, but they're shooting but like indiscriminately क्या, जहाँ पायो त्यो भन्दैछु। म यहाँ एउटा ठाउँमा चाहिँ एउटा त्यो ब्यारिकेडको पछाडि लुकेँ होइन, त्यो एउटा झ्याङ जस्तोको पछाडि, यता पछाडि like about 4 feet away from me, like 3 feet माथि, अनि त्योभन्दा अझै 4 फिट माथि, लाइक राम्रो। मैले त्यो भिडियो स्टोरी हालेँ नि देख्यो, बुलेटकै धुलो।
त्यो सिसामा
अब के रबर हो कि अब के हो के थाहा, बट त्यो सुटिङ होइन त के भयो अब न they started panic because बिस्तारै दुइटै साइडबाट मान्छेहरू आयो। हाम्रो साइडमा खासै थिएन त, उताबाट आइरहेको थियो कि सबै त्यो बुझ्यो लाजिमपाटको बाटोबाट यसरी आएर उताबाट पनि जोडिरहेको थियो सामाकोसीबाट आएर। सो बिस्तारै दे अब उनीहरूले त्यसरी अलिकति धपाइरहेको थियो सुट गरेर, त बिस्तारै त अब एक दुईजना आउँदै त्यो पेट्रोल पम्प फाल्दै के गर्दै एकछिनमा त जल्यो। सो त प्यानिक भयो अब त्यहाँ। सो के गर्नु थाल्यो भने त कप्स चाहिँ लाइक त्यो चेन्जिङ युनिफर्म्स ब्रो, अब युनिफर्ममा भाग्यो भने त समात्छ,
सिभिल।
नर्मल लुगा लगाएर चाहिँ भाग्दै थियो। अनि you could see क्या त्यो गेट अब एउटै त गेट छ, गेटबाट त्यो भाटमुनिको पछाडितिर भागिरहेको थियो क्या। People saw that like ए भागिरहेछ भागिरहेछ यसो भन्दाले सुरु सुरुमा होइन, त्यति बेला अब few cops made it out safe. एउटालाई चाहिँ bro fuck that was damn man man त्यो समातेर त्यहाँ पछि अब अलिक स्मार्ट भयो तिनीहरू पनि त्यतातिर हुन थाल्यो, के गरेर समात्यो। स्टेसनकै अगाडिको त्यो एउटा सटर यस्तो पिटेको, I was like अति टाढाबाट I could see क्या, लाइक यत्रो यत्रो अब लट्ठी पनि होइन ब्रो, त्यो बेडको हुँदैन फ्रेमहरू यत्रो यत्रो मोटो त्यस्तोहरूले हान्ने थियो ब्रो। त्यो तिम्रो फ्ल्याक्स राख्छ नि क्या, यस्तो टाइपको रड हुन्छ नि, टी बनाउँछ नि क्या, सो टीलाई चाहिँ यस्तो बनाएर चाहिँ यसरी हान्दै थियो ब्रो।
ए
फक। अनि एकछिनमा चाहिँ अब they left the body that like fuck is done भनेर। अनि तर पछि मान्छेहरू फेरि bro they were not done. त्यहाँ अब त्यो मब मेन्टालिटी होइन, from in front of that fucking पुलिसको त्यो गेटभन्दा अगाडिबाट they drag him to middle of the fucking street. त्यहाँ पनि दिँदै थियो ब्रो। He's dead. त्यो भिडियो छ नि जुन चाहिँ, he's already dead bro, he's been dragged from that. There also people are giving it to him on his face bro. And that everything stops. बिस्तारै बिस्तारै मान्छेहरू गयो, but this guy was there, मान्छे everyone was coming, basic surrounding. I went close to see होइन, लाइक अब बोल्न अब बन्दुक हान त भन्दै थियो, like fucking stomping on his face and all bro. And before I actually went there, so this happened होइन। So this fucking 50-year-old, 55, 60, 50, 60-year-old guy bro. But see, that's what like, nobody actually went there to kill somebody, no, but in that frenzy, in that fucking, I don't know what, they, mob mentality, everything, मारिदियो। This poor guy, he's like proper genuine अब support गर्नु आएको मान्छे होइन, he's like weeping and coming bro. He's like fuck, मैले त यस्तो देखेँ, लाइक यस्तो त मैले सोचेको पनि थिइनँ दिमागमा, यस्तो देखेँ भने he's like weeping bro. त्यसपछि I was like oh fuck, के भएछ भने मेरो साथीहरू म त्यो टाढा टाढाबाट हेर्दै गएको त this guy was like, he's that Asai guy was 3 cops died I think होइन, but he's that अलिक हाइलाइट भएको चाहिँ was him क्या, because actual public brutality bro, like on a whole new level.
त्यो कट्टुमा घिसार्ने बोकेर हुन्छ नि, त्यो चाहिँ को हो?
त्यो चाहिँ एउटा के मिनिस्टर हो,
मन्त्री
ए हो, त्यो त कसम he didn't die right?
मन्त्री हो तर त्यो खोलामा भागेर
त्यस्तो
त्यस्तो फोटोमा बुझिस् अब, त्यस्तो फोटोमा अब तिम्रो भाइरल भएको छ भने त अब छोडिदियो भयो पोलिटिक्स, बरु कहीँ डाँडा काँडामा गएर एउटा रेक्लुस लाइफ।
टाइम टु रिटायर।
ब्रोले फेरि कलरफुल स्पिडोज लगाइदियो।
त्यही त
इमेजिन यो ओके कट्टुमा अब देख्नु त लाज भयो भयो, तर अब त्यस्तो कट्टुमा देख्नु त अर्कै लेभल होला
कस्तो म क्राउड अब त्यति बेला होइन ब्रो, म भएको भए चाहिँ I know I would have enough like self control not to hit in the head, but म भए चाहिँ त्यसलाई कट्टु चाहिँ निकालिदिन्थेँ, कट्टु नाङ्गै हिँड्नु खालको।
होइन। तर त्यो कट्टु लगाएपछि त्यो त राख्नै पऱ्यो नि, त्यो कट्टु त देखाउनु पऱ्यो नि। अब
अब अनि त्यहाँदेखि खोलामा पनि ढुङ्गाहरू हानेर टाउकोमा फुटाइदिएको छ नि एकजना, देख्यो तिमीले?
बिचरा त्यो त त्यो उही हो, उसलाई नै खोलाबाट चेज गरेर then they catch him and then they do that to I think.
Nasty bro, this was insane bro. Second day after everything burned down, I went out क्या एकछिन, like city, like bike tour अलिकति afternoon after like 4-5 PM तिर। म त ट्रान्समा गएको थिएँ, like watching started from Bhaisepati, ए होइन यो कान्तिपुरको बिल्डिङ, कान्तिपुर जल्यो भन्दाखेरि चाहिँ म खासमा के हुँदो रहेछ भनेर एकचोटि हेरौँ न टाइप्स क्या। अब छेउमै छ नि त, मेरो घरको सबसे प्रक्सिमिटी छेउमा भएको त कान्तिपुर हो नि त।
क्रेजी जलाइदियो सर कान्तिपुर पनि फक
के जल्नु थाल्यो भनेर कि I was like fuck I have to watch. त्यहाँ गएको त आम्पो गाडी सोरुमहरू सब जलिरहेछ, इभी सिभी होइन। अन्त महेन्द्रको सोरुमको छेउमा पुगेँ कि महेन्द्रको सोरुमबाट मुभी जस्तो एउटा गाडी चाहिँ एक्सयुभी नयाँ छ नि, ब्रान्ड न्यू गुडे गरेर चाहिँ ऐनालाई त्यो अलरेडी फुटिसकेको ऐनामा चाहिँ फुटाएर चाहिँ बाटोमा यसरी आइदिएको कि म त देखेँ क्या अगाडि।
त्यो ब्रान्ड न्यू निकालेर
And everyone's like hooting cheering क्या। Initially I thought someone is trying to run away, But everyone celebrating. जाटा त्यो मबको एकजना मान्छेले चाबी कहाँबाट पाएछ होइन, अलरेडी पछाडिको फुटिसकेको हाफ बर्निङ गाडी चाहिँ बाटोमा ल्याएर चाहिँ फेरि तोडफोड गरिदिएको। Then I was like, fuck, this is serious. त्यहाँको त्यही त्यो माइती घरबाट बानेश्वरहरू त त्यो रोड डिपार्टमेन्ट के के डिपार्टमेन्टहरू छ नि, everything was on fire, like the entire lane towards the left side when you're going towards airport होइन, every government office is on fire. I was like, this is insane. Went all the way to the parliament.
तिमी सिंहदरबार पनि छिरेको थियो है?
Singha Durbar एक राउन्ड हानेर भित्र चाहिँ, भित्र पछाडिबाट के त्यो के भन्छ सिडिओको अफिसहरू छ नि त्यो एरियाबाट, अगाडिबाट चाहिँ didn't go.
भित्र छिर्यो? छिर्यो। बुझेँ बुझेँ।
I thought it was too risky.
That was also crazy.
Like I didn't want to get off the bike only. I was like, fuck, I'm not getting off the bike. Just बाइकबाटै त्यो अब बाइकमा पनि अब त्यो टिभीमा हेरेको जस्तै नै हो नि अब, unless you are on ground हुन्छ zero and you are doing some shit, like you could see people like they were not civil anymore के बुझ्यो मैले भनेको? Like the sense of civilization, like what makes us behave, त्यो नै गइसक्यो। पुलिसको लुगा लगाएर घुमिरहेछ जाटा, त्यो आर्मर गियर पाएछ, फेरि कसले आर्मर सिल्ड पाएको।
त्यो सिलहरू है।
I was like, यो त अति भयो मा। पार्लियामेन्ट घरभित्र, ए पार्लियामेन्टभित्र गयो होइन ब्रो, पार्लियामेन्ट त त्यो त के भन्नु अब, प्लेइङ त्यो पर्जको त्यो प्ले फिल्ड हुन्छ नि त्यस्तो भइरहेको थियो। यहाँ गीत गाइरहेछ, यहाँ फुटाइरहेछ, त्यो त इन्सेन। त्यहाँदेखि तर अब चाहिँ घर जानुपर्छ जस्तो, त्यहाँदेखि अँध्यारो हुँदै गयो क्या। घर आउँदा आउँदा त्यहाँदेखि I was like, ए भैँसीपाटी त हेरेकै छैन भनेर चाहिँ एक भैँसीपाटीको त्यो मिनिस्टर कलोनी छ नि, त्यो त ब्रो कहाँ 8-10वटा 20+ घर छ
त्यहाँ त 8-10वटा घरै जलाइदिएछ है। त्योभन्दा धेरै होइन भने त्यो मिनिस्टरको त्यो भित्र मात्रै 8-10वटा जलाइदियो अरे।
होइन, त्यो मात्रै हो क्या घर, अर्को पनि छ क्या, एडजेसेन्ट पनि छ क्या, अक्रस the street.
त्यो अरू A
हामीले जुन चाहिँ भिडियो देख्छ फुटबल फिल्डको साइडमा, त्यो एउटा मात्रै हो, त्यो ए हो।
ए
यहाँ यतापट्टि रोड छ नि, अक्रस the road be पनि छ क्या, त्यत्रै छ।
ए
सो त्यो like 20+ houses that was on fire सबै।
सबै नै जल्यो।
त्यहाँ भैँसीपाटी पुग्ने जसम्म चाहिँ अँध्यारो भइसक्यो थियो। सो एभ्रिथिङ त्यो आगो जलेको झन् लाइक भिजिबल क्या। I was like, यो त घर त वार वार जलिरहेछ, इन्सेन ब्रो।
कौसीबाट है राति हेर्दाखेरि क्या आम्बो 4-5वटा बिल्डिङ जलेको देख्ने क्या, लाइक क्रेजी।
भैँसीपाटीको चाहिँ वार मलाई थाहा थिएन, कतिजना बिजनेसम्यानहरूको पनि घरहरू जलाइदिएछ नि त्यो चौधरी गोल्चा
चौधरी गोल्चाहरू।
बिचरा चौधरीको घर पनि
सोल्चाहरूको, गोल्चाहरू त्यो सीतापाइलामा हो, त्यहाँ पनि उनीहरूले चाहिँ के गर्यो, त्यो चाहिँ नगर्नुपर्ने हो है,
अब मान्छेहरूको जस्टिफिकेसन
टोप्पै त्यसलाई टार्गेट गरेको रहेछ।
बिजनेसम्यान हो।
चाहिँ it's like के अरे बिजनेसम्यानहरूले पनि पोलिटिकल इन्फ्लुएन्स किनेर लाइक उयो गरेको, क्लाइम्ब अप the ladder खाले।
कति
चौधरी त पहिला मिनिस्टर पनि थियो नि त।
त आरएस पनि होला हौ अलिअलि है, लाग्दैन?
अब यो हुलमा त अब people take
RS
त्यही त त्यही त,
out like personal beef नि, हल्का एकछिन एकजनाले जङ्गाइदिइहाल्छ, अनि यसले यस्तो गरेको थियो भने अरे ए हो भनेर अनि त्यसपछि चलिदिइहाल्ने खाले क्या
एभ्री वान हेज एनिमिज नि अब। त्यही त।
ब्रो इन्सेन, यो त यो मेरो लाइफ टाइममा त अति क्या अति, यो त बिर्सिँदैन। तर we already life goes on खालके भइसक्यो ब्रो।
अँ नि ब्रो, एक हप्ता पनि भएको छैन नर्मल्सी।
अहिले त हाम्रो सुदन डिजेहरूको चाहिँ खास डिजेको एसोसिएसन भयो भने चाहिँ जाँदा सुदन माम्सलाई चाहिँ फर्स्टमा भित्तामा त्यो पोलिटिसियनहरूको भित्तामा फोटो हुन्छ नि, त्यो
ए उसको तैँले नि
डिजेको सङ्घमा क्या, डिजेको युनियनहरू भयो भने चाहिँ माम्स कसम
त बिचरा वाइल्ड हिट पाइरहेको छ अहिले है,
अब होइन कसम
अननेसेसरी पनि कति हो,
ब्रो। अहिले त त्यो
हरामी हो त्यो मान्छे होइन, तर I hate to see guys like him, Harka Sampang and cry and all क्या।
क्रेजी हो।
Don't fucking cry please, like guys, like हुन्छ नि मान्छे त्यो your enemy will use it in a way like mental battle, you're giving them an edge क्या। कहाँ क्यामेरा अगाडि रुएर रु न, रुमभित्र रुव होइन, ठिकै छ, क्यामेराको अगाडि नरुनु।
त्यही भएर नि त्यही त यो लिडरसिप क्वालिटिज क्या अब बेसिकली मलाई के लाग्छ भने सुदन पनि अब is basically comes from really good place होइन, what is doing एकदम समाजसेवी whatever, बट उता अब लिडर भन्नाले अब त्यो बुझेन केही अब यस्तो पोलिटिकली लिड गर्नु त is not अब कट आउट फर it नि त।
अनि I think संसारभरिको होइन, जस्तो मैले स्टडी गरेको मेरो अब्जर्भेसनबाट, पोलिटिक्स प्लस To thrive in politics, you need to be stoic.
Yeah.
Like हुन्छ नि तिम्रो भित्रदेखि नै, like you cannot be crying.
फर्म स्ट्रङ देखाउनु पऱ्यो नि। त्यही त।
You don't see fucking त्यो सिङ्गापुरको त्यो लिडर जुन चाहिँ छ नि, what's name, is the most stoic. I don't know his name fucking, but I've seen so many speeches and everything. अति स्टोइक। पुटिन नै भनौँ into a certain extent, you not crying on camera, like बुझ्यो होला you're exhausted, is emotional, people died, this that, but like just a part of me हुन्छ नि, I'm full on support to the whatever these guys are doing, but like you know what I'm saying, अलिकति इमोसनल।
ला
राठा कुलमान त्यही अघि भन्दै थिएँ नि, हर्क साङपाङ रुको देखेर चाहिँ मलाई कुनै कस्तो लाग्थ्यो क्या, अब अङ्कल कस्तो रुइदिनु भएको ठिकै छ, अब भयो, अब you short your shirt अब होइन।
हर्क तिमी पर्ख भन्दै, ए हर्क तिमी घर फर्क अनि इलेक्सन पर्ख भन्दै आइरहेको थियो।
हर्क माम्सलाई चाहिँ एउटा गोली खाएको माम्सले चाहिँ हेभी भन्थ्यो नि, हर्क माम्स चाहिँ जान्छ कि हस्पिटलमा आशिका तामाङ टाइप्स फिल्डमा हेर्नुको लागि टाइप्स क्या।
के भन्नु?
त्यो आशिका तामाङ फेरि अर्कै क्यारेक्टर छोडिदेऊ अब होइन, अहिलेको लागि हर्क हस्पिटलमा त्यसो भेट्नु जान्छ कि, उसलाई बोलाएको पनि थिएन होला तर गयो होइन।
है आम्बो।
एउटा केटाले चाहिँ गोली खाएको चाहिँ सुतिरहेको हुन्छ कि, तर सर मेयर भन्ने चिज अब धरान हेरेको र नेपाल हेरेको एउटै हुँदैन टाइप। अब he cannot argue with that martyr होइन, if he starts argue with that martyr then the cause is lost नि। ऊ चाहिँ हजुर हजुर, तर त्यही भएर रुको जस्तो लाग्यो क्या त्यो मान्छेमा, डिफिटेड भयो, ल मेरो टाइम आएको छैन रहेछ।
सुदन चाहिँ I feel like अब उसले यस्तो इन्टेन्सिटीमा यस्तो लेभलमा त फर्स्ट टाइम यस्तो प्रेसर भेटेको हो नि त। सो अब I think slowly अलिक सिजन हुन्छ होला, तर अहिले चाहिँ it's too early for him to actually be like how people want him to be rep like हुन्छ नि है। I think in some time he'll be man.
उसले क्लियरली भन्छ त, he doesn't want to be a politician, don't treat him like a politician, he doesn't have any political aspiration.
अँ, उसले त अब त्यो रहरले त होइन, करले हो नि त ऊ त बिचरा।
त्यही त अब त्यही हो नि, अब motherfucker you not chose, न people are choosing, तिमीले भनेर हुन्छ क्या होइन, अब everybody wants you, motherfucker go lead हो नि होइन।
त्यही त।
अब उसले होइन अब धम्की चाहिँ चिक्दै I'm coming after everyone but you don't want be a politician, कसरी हुन्छ bro? I'm a big fan but like even he's confused जस्तो लाग्छ क्या मलाई।
Same. I feel like he'll get there.
Yeah, he get there, I'm sure, but he has every youth support right now, especially यो urban areas को भनौँ न, युथले चिन्छ नि त, न्युट्रल मान्छेहरू who don't like politics, who don't like politician, सबैजनाले सुदन अर कुलमान घिसिङ यो दुइटा नामलाई ब्याक गर्छ नि त ब्लाइन्डली नै अहिले।
Yeah. त्यही त।
म चाहिँ यो सबै हेर्दाखेरि चाहिँ नेपालको नेताहरूले चाहिँ यति साह्रो घिनलाग्दो बनाइदिइसकेको छ कि यो नेता र पोलिटिक्स भन्ने वर्ड चाहिँ the people don't want be that at all खाले क्या अब चाहिँ।
But like those people didn't, I know why he was crying and stuff, like guys died and stuff right in front of him.
अँ
That's the worst thing, because he feels, I think,
Especially when you're leading it also नि त, हल्का responsible feel भयो होला नि बिचरा, हुन्छ नि।
त्यही त सुदन अन्डरस्ट्यान्डेबल। I'm like Harka दा चाहिँ किन रुइबसेको, त्यो त ऊ त निराश भएर नि खासमा अब होम मिनिस्टर पनि हुनु पाएन, प्राइम मिनिस्टर त टाढै कुरा हो, जाउ तिमी धरान मिनिस्टर भनेको जस्तो भइदियो नि त।
अँ, त्यही हारेर होला। रोड मजाको मान्छे लाग्छ खासमा चाहिँ।
उसलाई मान्छेहरूले हेब्बी जङ्गाइदियो होला क्या, पाउँछ स्योर पाउँछ खाले तिमीले, म त कहाँ अन्त ऊ रेडाइमा यता आइदिएको अन्त है हल्का
मेरो देश डुब्ने लाग्यो भन्दै आउँछ स्पिडी।
हल्का त्यो के भन्छ हिरो कम्प्लेक्स खाले।
Fuck man, we're all traumatized bro. कसम यो I know it's not a time for comedy and such because like we're still in the mourning phase है अब खासमा होइन, अब के थाहै छैन के हुँदैछ, के
त्यही त।
त्यही त
भइरहेछ, बर्डर्स खुला छ कि छैन, दसैँमा के हुन्छ, लाइक पेट अब इन्डियाको के छ भनाइ, अब यसको मतलब India always has something to say,
आज पनि अन्त इन्डियन एम्बेसीमा रहेछ त प्राइम मिनिस्टरको
किनभने यो पहिलाको त इन्डियन पपेट्सहरू हो नि त, to a certain extent always teasing with China होइन। अब प्रचण्ड भनौँ, all these guys like Indian puppets right. अब त्यो क्लिन भइरहेछ के, who is this new lady? Fuck that lady can't even, she can't walk properly also रहेछ।
बिचरा
अन्त बुढी भइसक्यो नि त बिचरा।
त्यही त भनेको, फक यार, लाइक उसलाई पनि अब त्यो health concern, you want a dynamic leader नि त, लाइक अब new, you know saying,
उसो त obviously दामी बोल्छ है, like she's like well season type है, दामी।
yeah, she is, but physically पनि भनौँ न, किनभने स्ट्रेस
त्यही मैले बुझेँ।
तर सिक्स मन्थ्स मात्रै हो नि त,
हुन्छ नि त। त्यही त, लाइक
होइन? तर उसको पहिला पहिलाको हेर्दाखेरि चाहिँ लुक्स लाइक पहिलादेखि नै she's like up for going against the system खाले क्या,
war.
अँ, एक्ज्याक्टली। ऊ त फेरि
the corrupt system.
ए,
ल ब्याकग्राउन्डबाट हो नि ऊ त, होइन?
ऊ त पहिलाको चिफ जस्टिस हो नि त, सो त्यो not just chief justice but like against all the corrupt.
त्यही त मैले हेरेँ नि।
त्यो क्या सोध्यो यार एउटा त्यो उयो भिडियोमा, अन्त कसरी डिल गर्नुहुन्छ तपाईँ यस्तो त्यो करप्ट पोलिटिसियन्सहरू are trying to like not get their cases in front of the court खाले।
या,
अब म त गरिदिन्छु, अनि त्यसपछि ए ला थाहै भएन भनेर गरिदिन्छु, हामीले अफिसतिर गरेको टाइप
मलाई प्लिज नदिनु नि यो केस, यस्तोहरू भन्छ अरे।
कुलमान घिसिङ प्राइम मिनिस्टर हुनु सक्दैन?
हुनसक्छ
सक्छ if, because अहिले क्याबिनेटमा छ होइन,
मेरो।
इलेक्सनमा उसलाई ऊ हुनुसक्छ? अब I don't understand.
अब I mean हुनसक्छ होला, खै थाहा छैन है, खै यति धेरै उयो छ हौ अब कन्डिसनहरू।
कसम, ignorant fucker like me looking at things, just I find him pretty हुन्छ नि,
अँ,
हो, मैले पहिल्यै भनेको त कुलमान नै हुनुपर्छ भनेर, होइन?
just give him,
मैले 5 वर्ष अगाडि भनेको यार, कुलमान हुनुपर्छ, Kulman 2022 भनेको थिएँ त मैले।
just let
बल्ल बल्ल भन्दाखेरि त ओए म त आम्बो ड्रिम कम ट्रु खाले, होइन?
him work खालको जस्तो लाग्छ क्या मलाई। उसलाई
ऊ चाहिँ किन भन्दा लाइक is already led अब नेपालको कस्तो घिसिङ, किन हौ घिसिङ,
घिसिङ भएर होइन, अब बुझ्न, नेपाल पोलिटिक्समा who dominates, like who dominates predominantly, कुन चाहिँ कम्युनिटीको हुन्छ?
हल्का यस भित्र small win क्या for the community खालको।
बी बी होइन, पोलिटिक्समा।
जनजातिहरूमा भनेको।
ऊ त तामाङ हो
त्यही त भनेको हो, तामाङ भएर त हेपी रहेछ भनेको अब भन्ने नै हो भने कुलमान बुढा थोकी या समथिङ त्यस्तो भएको त घन्टा कहिले प्राइम मिनिस्टर भइसक्थ्यो होला त्यो।
होइन?
कुलमान त्यस्तो बुझिनस् मैले अब।
होइन, I think उसलाई उयो गरेको चाहिँ अब I don't know the insights, तर most probably doesn't bend the knee types होला, त्यसैले पनि होला क्या। तर त्यही त त्यसको स्टोरी आर्क चाहिँ हेभी भइदियो नि यहाँ,
आम्बो माम्स, तर सबसे कचडा ग्रुप चाहिँ घन्टा गुरुङै रहेछ सिक्ने। यसो बुझ्दाखेरि महेन्द्र दाको स्टोरी हेर्दै थिएँ कि अघि, त्यो के भन्छ,
त्यो सोसियल मिडिया ब्यान गर्ने मान्छे।
मिडिया ब्यान गर्ने पनि गुरुङ हो, यो सुदन माम्स पनि गुरुङ, घन्टा को को छ गुरुङ। अब ए अर्को झन् जेलमा म जान्दिनँ बाहिर भन्ने दिपक मनाङ्गे पनि गुरुङ टाइप।
हाम्रो त बोर्डर पारी पनि छ है विमल गुरुङ,
त्यही तर कसम माम्स तामाङहरूलाई चाहिँ आशिका दिदीले चाहिँ, आशिका तामाङ दिदीलाई चाहिँ कसम म
आम्बो रेप। म पनि कसम ह्याट्स अफ गरिदिन्छु एकचोटि चाहिँ।
होइन दिदीले चाहिँ तर घन्टा तर त्यो गोली खाएको मान्छेहरूको अगाडि क्यामेरा यस्तो लगेर चाहिँ क्या इरी दिन्छ होला।
ल डेडली।
तर अन्त भाइ कट्टु छ टाइप्स क्या घन्टा दि
ए ए मात्रै भन्नु यो साइज।
आशिका दि म कट्टु कट्टु त हुनुपर्ने अब। अनि दि छ छ भन्दा पनि लौ होइन लक्की लौ सिगरेट।
तर उसले हेभी पैसा पनि कलेक्ट गरेर क्यास क्यास दिइरहेको रहेछ सबैजनालाई।
अनि उसले त क्रेजी।
ऊ त हरामी हो नि होइन, कसम त्यस्तो मान्छे चाहिन्छ क्या माया कसम भनेको, to fuck shit everyone's case up खालके क्या।
म चाहिँ उ त्यो अस्ति एउटा अस्ति राति चाहिँ स्टोन भएर चाहिँ आशिका तामाङको वर्म होलमा छिर्दिएको होइन ब्रो, लेटेस्टदेखि लास्टसम्म। ऊ त जर्मनीमा बसेको रहेछ नि त पहिला होइन, त्यहाँदेखि पनि उसले भिडियोहरू बनाउने क्या।
ऊ त मुभीहरू पनि खेलेको रहेछ त अनि
अनि है हेब्बी
अँ, उसले त्यहाँदेखि लाइक सोच न 2000 अब कति 18 19हरूतिरदेखि होला, जस उसको साइड अफ अब सानो साइड भयो भने पनि she was still like उसको activism was like alive क्या।
doing a part खाले।
त्यो उसको बिचरा छोरालाई कुनै के समात्नु लगाएर उसले चाहिँ अब के को बारेमा भनिरहेको। कोभिडको टाइमदेखि I think she was actually doing it like अलिकति फुल पावर। बिस्तारै त I think she move back and
I think last इयरतिर होला हौ उसको लाइक वात्तै बढेको थियो क्या, when she started like
त्यो मुतिरहेको मान्छेहरूलाई इरी गरिदिरहेको क्या।
इन्डियनहरूलाई इधर मुत्ने का जग्गा है भन्छ नि।
अम्बो कसम इन्डियनले जिपर माथि तान्दा चाहिँ त्यो कोही कोही बेला त्यो बल्समा पनि जिपर गइदिन्छ नि तल, थाहा छ त्यो जिन, त्यस्तो भयो जस्तो।
अँ अँ, चिरिक्क हुन्छ नि। अँ, छाला चाहिँ
त्यो पनि फेरि लाइक म त अब अलिकति लाइक उसको त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ म अलिकति डेजर्टेड ठाउँमा होला भनेको, त्यो साइडमा हेर्दा त आम्बो हो चिक्ने रिङ रोडमै रहेछ आम्बो। त्यो साइडमा पेट्रोल पम्पहरू सब छ त्यहाँ।
सुकेधारामा हो? ए सामाखुसी।
त्यही त, साइडमा पेट्रोल पम्पहरू सब छ त्यहाँनिर। म त अलिकति बाहिरतिर होला भन्दाखेरि त चिक्ने बेबीहरूलाई जहाँ भए मुत्दिने है,
होइन, उसले त्यसो त्यो उसले चाहिँ कसलाई हेर्नै सक्दैन भन्न, त्यो बिच्चा बिच्चामा त्यो पार्किङहरू उठाइदिइरहेको हुन्छ नि क्या, भाइ खालके हो यो यति बेला पनि उठाउँछस् खालके क्या बिचरा।
मैले हेरेको थिएँ भिडियो।
उनीहरू पनि दुई टाइप्स क्या, अब उनीहरू चाहिँ घन्टा उसको क्यामेरा आयो कि अब म भाइरल हुन्छु आज त टिकटकमा।
कोही कोहीले उसले चाहिँ कहाँ उसको एङ्गल कस्तो प्रपर पिओभी हुन्छ, उसले कहाँ यहाँ लाउँछ हो।
निधारतिर लाउँछ होला उसले
स्योर कसम भनेको प्रपर।
अँ त्यसै लाग्यो।
उसले पैसा निकाल्दाखेरि नि अब खुट्टा पनि देख्छ भन न। त्यो हो नि त भाइ, यो सिन हो नि त।
अँ उसले त्यो
अम्बो म चाहिँ
हाम्रो कुर्तामा चाहिँ उसले नाइकिस लगाएर त्यो स्पोर्ट्स सुजमा चाहिँ स्पिडी रेभोल्युसन गरिदिँदै थियो अस्ति।
ब्याग बोकेर है,
अँ
स्पिडी रेभोल्युसनहरू त
होइन, तर उसले चाहिँ हेब्बी, तर
है कल आउट गरिदिन्छ है जो पाइ त्यसलाई।
उसलाई पनि कसम उसलाई होम मिनिस्टर बनाउनु भने खासमा उसले ऊ होम मिनिस्टर भयो भने त कसम भनेको कि
त्यो
त्यो नायक टाइप्स हुन्छ ऊ त।
अँ तोड
झोपडीमै गएर गुन्डालाई पिटिदिने खाले क्या।
कसम यो हो तरिका
नायक भने अनिल कपुर हो।
अँ झोपडीमै गएर गुन्डा पिटिदिन्छ नि।
होइन साँच्ची ब्रो कसम आशिका तामाङलाई चाहिँ होम मिनिस्टर भन्थेँ म चाहिँ कसम। कुलमान घिसिङ प्राइम मिनिस्टर हो।
त्यो मुगलिङ जाने बाटोमा क्या त्यो पटहोल्सहरू गएर धान रोपिदिन्छ नि, हेरेको छौ?
अँ को आशिका
पटहोल्सहरू पुरा अब बनाएकै छैन, अब त्यो पटहोलहरू भइसक्यो होइन, उसले चाहिँ धान रोपिदिइरहेको त्यो गाउँदै क्या, त्यो रोप्दा गाउँछ नि क्या त्यो गीत, त्यसो गाउँदै रोपिदिइरहेको रहेछ।
देख्यो देख्यो देख्यो। अन्त
क्रेजी क्रेजी दिदीले चाहिँ तर कसम
तिमीहरू त्यो देउबाको भिडियोहरू हेऱ्यो?
धुलाई भेटेको
अम्बो
होल सिरिज नि।
हाम्रो देउवाको मिसेसले चाहिँ this is Sparta कि कन्डोमा भेटिदिएको है घन्टा।
रमिठो भिडियो। अनि त्योभन्दा नि ब्रो
सकर किक भेटेको थियो किन मुखमा उसको
कसले
लडेर उठ्नु खोज्दाखेरि एक
आर्जुले
सकर कि
फुल सकर किक भेट्छ
मुखमा सकर किक।
त्यही भएर सुन्नेको हो
ब्रो।
अँ
होइन होइन, सुन्नेको चाहिँ एउटाले दिन्छ नि यस्तो आएर अम्बो ब्रो।
घन्टा। म त त्यो नि साँच्ची बोटक्स
न को उस्मान, उस कुमार उस्मानले उयोलाई हानेको थियो नि, मासबेडालाई हानेको त्यस्तो खाले हान्ने थियो एउटा।
अनि तिमी म ढल्छ त्यत्रो यत्रो मान्छे खालको क्या अब अम्बो यसरी हानिदिएको यहीँबाट क्लोज रेन्ज।
तर उसको चिन चाहिँ हेभी रहेछ। तर
मैले त्यही भनेको हो, उसले चाहिँ she fucking took it bro.
ऊ चाहिँ डिएगो Lopez टाइपको क्या, चिन चाहिँ हेभी रहेछ। ऊ चाहिँ अझै पनि लाइक अँ ठिक छ
थोपडा पनि दिएको लोपेज जस्तै छ अलिकति सोच।
अबुई, उसको चिन चाहिँ कसम उसले रङ करियर चोइस चुज गरेको
नराम्रो लाग्दिएको है तर देख्दा है।
ऊ त लास्टमा कस्तो भएको थियो भन्दा घन्टा त्यो स मुभीको जिक्स छ नि
रहेछ पोलिटिक्स।
अँ
क्या, त्यस्तै भइदियो त्यो
उयो
हो, त्यो यस्तो यस्तो
घन्टा।
जस्तो भएको थियो त्यो पहिला तैँले त्यो उयो हेरेछ क्याट्स भन्ने त्यो ब्रडवे
चिक बोन्सहरू स्वेल भएर है
अँ
सो छ नि, अब त्यस्तो टाइपको
ब्रडवे
अँ
भइसक्यो थियो।
बिचरा फक।
त्यो के अरे त्यो एलिस इन वन्डरल्यान्डको त्यो बिरालो जस्तो भइसक्यो थियो।
त्यसमा चाहिँ अब त्यो देखेर अब त अभियसली अब ह्युमन छ हामी, त्यो पनि अब म त अति इमो खालको छु अलिकति, मलाई त खप्ने अब त्यो जेसै गरेको होला, तर त्यो म केटी मेन चाहिँ अब त्यो छोराको साइडबाट सोच्दाखेरि सोच न, अब उसले त्यो भिडियोहरू देख्दा कस्तो हुन्छ होला आमा।
मलाई सबसे डर लागेको चाहिँ त्यो एउटा मान्छे चाहिँ छिर्छ नि, उसँग बोलिरहेको हुन्छ नि, तपाईँलाई यो कुकुर र तपाईँमा के डिफ्रेन्स भन्छ नि, पछाडिपट्टि चाहिँ मान्छेले झ्याल फुट्दै आउँदै गरेको हुन्छ नि, आम्मो त्यो हेर्दाखेरि चाहिँ
अँ क्रेजी सिन्स है।
ए अँ खासमा त है बिर्सिरहेको नेपो बेबिज भनेर पो इग्नाइट भएको नि है खासमा।
त्यो उयो छ नि।
ए अँ
होइन भने दुइटै एकैचोटि कोलाइड भयो क्या, so it merged into one at one point क्या।
but like the oh fuck yeah man the कि ओ ड्या बिर्सी मैले त्यो पार्टै बिर्सिसकेको थिएँ। छोरा र छोरीले चाहिँ ओभर स्वाङ झार्दै हिँड्दै थियो टाइप्स।
अब छोरी is actually from an affluent family, like अलिक
को छोरी? You mean daughter in law?
as in daughter in law, but ऊ चाहिँ अब अभियसली बिचरा के भन्ने अब
के भन्ने
त्यो is fucking damn sad man, like fuck, no one should be
ऊ पनि यस्तो कन्टेन्ट क्रिएटर के त्यस्तो रहेछ होइन?
होइन त्यो त सिस्टर इन ल हो।
त्यस्तो त होइन, उस सिस्टर
ए ए बुढीको बहिनी तर होइन ऊ पनि
दिदी
होइन यस्तो
अलिकति सोसियल मिडियामा चलपल टाइप छ त।
ठिकै, तर उसको सिस्टर आफ्नै सिस्टर चाहिँ हो क्या, मेकअप सेकअप के के यस्तोको लाइक ऊ चाहिँ अब अलिक इन्फ्लुएन्सर भाइब्स हो चाहिँ, not so much the daughter in law of the Deuba क्या
ए ए ए ब्रो अर्को चाहिँ जाटा हाम्रो पराक्रमलाई चाहिँ जाटा हराइदिइरहेको छ त पराक्रम जाटा
बिचरा। अनि उसलाई पो
सबजना हराइदिने अनि सबजनाले सबजनालाई कल आउट गर्दै आम्मो।
होइन। देउबाको छोराको वेडिङ पार्टी त्यो वुल्फ अफ वाल स्ट्रिटमा हुन्छ नि क्या, त्यो वेडिङकोमा को को वेडिङमा आयो भनेर तिनीहरूलाई तैँले हेरिस् त्यो पार्ट?
अँ
वुल्फ अफ वाल स्ट्रिटमा त्यो जर्डन बेलफोर्डको चाहिँ बिहाको सिडीले चाहिँ थाहा पाउँछ नि त रिङ क्या, त्यो डकुमेन्ट गरेको हुन्छ क्या एउटा वेडिङ मान्छेले।
अँ त्यो वेडिङ
त्यस्तै देउबाको छोराको बिहाको राति त्यो ककटेल पार्टीमा चाहिँ को कोले चाल दिँदै थियो जाटा तिनीहरूलाई, not the common people but अलिकति इन्स्टाग्राम टिकटक चलाउने, युट्युब चलाउने मान्छेले देख्छ नि त।
को को छ भनेर।
त्यो पार्टी हेर्दै लु जाटा तँ पनि उफ्रिँदै थिइस् होइन चिक्ने खालके।
अब एकछिन हाइटस होला अब सबजनाको।
तर तिनीहरू त ट्रमाटाइज भयो होला त्यो आफ्नो बाउआमा त्यसरी।
त्यही त, कस्तो हुन्छ होला ब्रो सोच न।
केपी ओलीको धन्नै बाउ छोराछोरी छैन है।
क्लु छैन ब्रो मलाई।
अँ छैन नि लाइक
त्यसको त पाउनु सक्दैन नि त्यसले त नपाओस् हौ आम्बो।
Don't multiply है।
I can take one more of that guy अरे आम्बो।
ए देउवाको छोराको चाहिँ हिल्टन भनेर चाहिँ त्यहाँ पनि मैले
त्यो स्पेकुलेट गरेको त्यो पनि अब no one's for sure होइन र, स्पेकुलेट गरेको हो।
स्योर अब रहेछ होइन, त्यो रहेछ नि अन पेपर चाहिँ होइन।
युलेन्स पनि अब उसको आमा छ भनेर होइन।
त्यही त सेफ बस्नु चाहिँ यिनीहरूले अन पेपर गरेको छैन रहेछ कि that can carry to the court, but everyone knows where the influence and the money, a healthy chunk of the money goes to. अब तिमीले पेपरमा अब तिम्रो हिल्टनमा जाँदा त्यो प्यान कार्डमा अब तिम्रो फोटो भित्ता बिजनेसहरूमा टाल्छ नि त, त्यस्तोमा अब देउबाको फोटो छोराको त्यही त भनेको, त्यस्तो त हुँदैन होला।
अभियसली मैले बुझेँ, हजामहरूमा हुनेवाला
तर अब कसको कति सेयर्सभित्र मनी लन्डर गर्ने अब मेसिनै हो नि त त्यो त।
स्योर होला अर्काको नाममा के।
त्यही पोलिटिकल त्यो घरमा पाएको पैसा त त्यही हिल्टन थ्रु नै वाइट भएर निस्किन्थ्यो होला नि त
हिल्टनले चाहिँ नमिठो भेटिदिए
होइन। त्यही हो नि त होटलमा
स्योर हो, स्योर हो। न त कसरी सस्टेन गर्छ भन्दा हाम्रोमा त्यत्रो धेरै
होइन। वर्स्ट कुरा चाहिँ यिनीहरूले चाहिँ मैले बुझेको अनुसार चाहिँ देउबाको छोराले चाहिँ त्यो अति नेस्टी काम गरेछ क्या खासमा।
के
नेपालको चाहिँ सेनिटरी प्याड्स हुन्छ नि, त्यसको मार्केट चाहिँ यसले मोनोपोली गर्दैछ क्या।
सेनिटरी प्याड।
नेपालमा सस्तो बनाउनु बाहिरबाट प्रडक्ट्स आउँछ नि त, since it falls into some kind of social category भनेर चाहिँ बाहिरबाट सस्तोमा ल्याउने, it should be सस्तो नि त सबैजनालाई पुग्ने पर्ने, त्यो ट्याक्स ब्राकेटमा पर्दो रहेछ। I think देउबाको पार्टी अब भित्र पुल पुल गरेर चाहिँ अलरेडी एक्जिस्टिङ कम्पनीजलाई चाहिँ बन्द गर्दैछ क्या। They cannot import those cotton and stuff के के लबी, so only his son can import and give it to the manufacturers, this that, like full monopoly.
A लबी टाइपको गरिदिएको।
त्यसमा पनि निकै कम्पनी डुबेको थियो क्या
त्यसो भए त ठिकै छ त अन्त, त्यति धुलाई भेटेको त।
होइन। छोराले धुलाई भेटेन नि।
छोरा त अब कति वर्ष त आउनु पनि टेन्सन हुन्छ यहाँ त।
अब यिनीहरू पनि सानो हुँदा त गऱ्यो होला नि यस्तो कामहरू, यिनीहरू दुईजना पनि।
त्यहाँ कसले
देखिन सक्यो फोटो कम्पाइलेसनहरू राखेको यिनीहरूको रिलेसनसिप होइन करप्सनसिप रे आम्बो
हो
बनी एन्ड क्लाइड भनेर राखेको अरे, बनी एन्ड क्लाइड दुईजनाको त्यो
त्यो युलेन्स पनि हेब्बी चलाइदियो है।
त्यो आर्जु देउबा रहेछ नि त होइन, त्यसै के भनेर भनिरहेको थिएँ।
आम्बो पुरै। त्यो अस्तिको त्यो केटीलाई चाहिँ हेब्बी उयो भइदियो होला है।
ओभर चार्जिङ मदर फकिङ एजुकेसन हो क्या युलेन्स भन्ने।
टेडी बेयर
कसम म त कसम ब्रो सरी, त्यो जलाएको युलेन्स अन रेकर्ड राम्रै हो चिक्ने, अति महँगो फर कन्डो जस्तै एजुकेसन होइन।
होइन टेडी बेयर होइन हौ, त्यो एउटा
चिक्ने त्यो आइबी साइबी भन्दै चिक्ने बिच्चाको मात्रै हो, they are dumb as fuck होइन कसम। बरु एसएलसी या गभर्मेन्ट स्कुल पढ जहाँ राम्रो एजुकेसन पाउँछस् होला। त्यो बिच्चाको आइबी यो यो स्यो ओभर यहाँ क्याजुअल ड्रेस यसो दुई झापड लगाउनु भने त्यहाँको पढ्ने बच्चाहरूलाई पनि फर्स्ट त्यो कसम कन्डो जस्तै युलेन्स भन्ने स्कुल चाहिँ कन्डो जस्तै हो।
बाङबुङ बनाइदिएस्।
बरु जेम्स यस्तो यस्तो हुन्छ नि, सुब ए ला सुबतारा त बन्द भयो
रातो बङ्गला के भन्छ?
रथ बनाउँदा राम्रै हो अब।
एजुकेसन वाइज त अति बबाल हो, अति बबाल हो।
एजुकेसन वाइज राम्रो छ नि त। कति अब के के छ अरू त्यो के अरे जन डुई यस्तो के केहरू पनि राम्रै छ अरे तिनीहरू पनि मैले सुनेको हिसाबमा। लिल एन्जल यस्तो अब यो युलेन जब त्यो लिङ्कन हुनु खोजेको तर नपाएको टाइप क्या, बुझिस् मैले भनेको?
लिङ्कन र शुभताराको बिचमा अड्किदिइरहेको,
ब्रिटिस र लिङ्कनको लिगमा तर अब चिक्ने तर ज्याठा सेकेन्ड डिभिजन कहाँ हुन्छ ज्याठा।
सेकेन्ड डिभिजन खेलिरहेको
त्यो पनि बाँसबारीमै नि।
के चाहिँ युलेन्स? युलेन्स त बाँसबारीमा हो र?
होइन, यता हो त हात्तीवन,
बाँसबारीमा नि छ हजुर,
ए हो, अन्त आम्बो दुइटा खोलिदिइसकेको छ न त यता
त्यहाँ पनि बाङबुङ
त्यो पनि बाङबुङ
चापा गाउँतिर हो दुइटै।
बाङबुङ बाङबुङ। यतापट्टिको त थाहा भएन, यतापट्टि चाहिँ अलिक सानो ब्लक जस्तो थियो।
ए यतापट्टि अलिक ठुलो छ।
चानबागहरू पनि गर्दैछ है।
चाँदबाग पनि बाङबुङ
चान्दबाग त इन्डियन हो, म्या जलाउनै पर्छ त्यो त।
चौधरीहरूको हो नि त, त्यही भएर
ए हो, ए त्यो केन्द्रीय विद्यालय भन्ने छ नि,
चान्दबाग चाहिँ फेरि अलरेडी उयसमा पनि थियो नि त,
त्यो बिचरा इन्डियन गभर्मेन्ट थियो त्यो।
त्यही त भनेको। जनगणमन गाइदिन्छ नि हौ तिनीहरूले।
त्यो त एमआइएसहरू पनि गाउनु लाउँछ
ए हो, ल त्यो स्कुलहरूलाई चाहिँ चलाउनु पर्ने फर्स्ट टाइममा
अनि विद्याश्रम एबिएममा पनि होइन,
होइन।
नेपालमा बसेर जनगणमन गाउनेहरूलाई चाहिँ
त्यो अस्तिको त्यो केटीलाई चाहिँ अलिकति उयो भयो होला, आनन्द भयो।
कसम भनेको। को चाहिँ
अस्ति एउटा न्युज रिपोर्टर के थियो त्यो उसको नाम, सेट होइन होइन एउटा न्युज
छोटो कपाल भएको केटी इन्डियन भन्यो।
त्यो बाइक कुदाएर लाने?
रिपोर्टर होइन, एउटा न्युज रिपोर्टरको छोरी थियो क्या, who used to study in Ullens. अन्त त्यो न्युज रिपोर्टरलाई चाहिँ जेलमा हालिदिएको थियो क्या त्यो आजुहरूले।
ए हो,
अन्त त्यो ग्रेजुएसनमा चाहिँ त्यो केटीले चाहिँ हात मिलाइदिँदैन क्या, हेभी थियो त्यो चाहिँ।
ए
ए अँ, त्यो चाहिँ मैले हेरेको थिएँ, I didn't
ए
त्यसलाई चाहिँ that have vindicted like satisfied
know video. A
त्यो त ठिकै छ।
खाले क्या।
उसले कोल्ड म चाहिँ यस्तो गरेर यु गरिकन गइदिएको भए चाहिँ झन् दामी हुन्थ्यो होला है। उसले त कोल्ड सोल्डर दिएर गयो नि होइन, त्यो नदेखेको
त्यो न्युज रिपोर्टर त्यो मान्छे पनि, त्यो जर्नलिस्ट पनि हेभी रहेछ नि त। पहिला पनि देउबाकै घरमा अब इन्टरभ्यू गर्दाखेरि पनि उसले पनि हेभी सोधिदिएको रहेछ नि त, कहाँबाट आयो धनहरू। देउबा चाहिँ के भनेको भनेको के हाँस उठेको थियो त्यो।
उसले त्यो मुखभरि के के लगाएर
खास चाहिँ देउबालाई किन कुटेको मान्छेहरूले भन्दाखेरि देउबाले लोकेसन भन्दा पुलिसले बुझ्दै बुझेन अरे।
त्यो उसले
बुढानीलकण्ठमा बुढानीलकण्ठमा कहाँ हो कहाँ
त्यो पट्टी लगाएर बनाएको भिडियोमा के बोलेको बुझ्यौ?
पट्टी लगाएर
त्यो एउटा भिडियो निक्लेको छ नि, त्यो फुल यहाँभरि उयो लगाएर क्या।
ए आफ्टर the chaos
अँ
ए आएको छ उसको स्टेटमेन्ट
आफ्टर होला, बिफोर त त्यस्तो गर्नु परेको थिएन होला।
के लाइक उसको स्टेटमेन्ट टाइपको
के अँ के अँ मैले सबटाइटल खोजेको भेट्दै भेटेँ,
सबटाइटल चाहिन्छ उसलाई त।
त्यो है माम्स प्रचण्ड र ओली चाहिँ भाग्दी, देउवालाई चाहिँ फसाइदिइकन त्यो बस्दै गर ल टाइप्स क्या।
कसम भनेको मैले खोजिदिएको। है।
दुई भाइ चाहिँ कहाँ मिलिकन ओए त्यसलाई चाहिँ छोडिदिउँ है, तँ र म मिलौँ न, त्यो एकजनामा त फस्नै पऱ्यो नि।
हेभी दुख्दै है प्रचण्ड चाहिँ। आज निस्केछ त फेरि एक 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 सबल उठाएर फोटो खिचेर फेरि भाग्दैछ।
ओली चाहिँ कहाँ छ हौ?
अँ उसले स्पिच पनि दियो नि, एउटा सानो स्पिच।
त्यो माम्स हो यार हेभी त्यो चेस प्लेयर चाहिँ।
उसले त बोल्दाखेरि एड्रेस गर्दा हाम्रो कमराडहरू भनेर सेट गर्छ नि फेरि। आमा
कमराडहरू त्यहाँ कमराडहरू त्यहाँनिर केही पाएको छैन, अब ऊ मात्रै त्यहाँ थुप्रारेको थुपारेकै।
झोलेहरू थियो नि त्यसपालि त हाइलाइट त झोलेहरू थियो।
झोलेहरूले हेभी भिडे यार आम्बो।
होइन कसम भनेको एउटा कुरा सोध्नु, झोले भनेको चाहिँ के हो? म झोले झोले
त्यो पार्टीको मान्छेहरू के
झोले भनेको अनि त त्यो चाहिँ अब अहिले चाहिँ त
ए हो
पहिला झोला ब्याग
झोले is also like slang क्या, ए स्ल्याङ टाइप्स क्या, we just
माइकमा प्लिज।
झोला बोक्दै हिँड्थ्यो नि त पहिला चाहिँ पछि पछि पोलिटिसियनहरूको।
like अब
ए
अनि त्यसैले झोले झोले भनेर अब अभियसली अहिले त बोक्दैन हिँड्दैन, तर पनि लाइक स्टिल लाइक त्यही बिहेभियर चाहिँ सेम क्या।
ए त्यो पो म चाहिँ के सोच्थेँ भन्दा झोले भनेको चाहिँ त्यो अब कफ सिरप झोलो खाने।
तर टाइपे टाइपको मान्छेहरूलाई पनि झोले भन्छ लाइक त्यो हुन्छ नि, जे पाइ त्यो लुगा ल्याङफ्याङ भएर घुमिरहेको, ए म चाहिँ झोले भन्ने
ए म चाहिँ त्यही सोच्थेँ। ए
हिजो हाम्रो त्यो एउटा न्युज रिपोर्टर त्यो न्युज रुममा सुदनलाई त्यो उयो गर्दा कि हेभी भेट्दै एउटा मान्छेले
रातो लाउने।
अब त्यसले त भेट्नै पर्छ त्यसलाई त नि फ्लाइङ किक त्यो घोप्टी परिरहेको बेलामा चाहिँ नि सकरको किक हिर्काइदिनु टाउकोमा खास
त्यही त। तर फकिङ डगको आँट चाहिँ मानिदिएको मैले, एक्लै आएर है।
आँट भन्ने कि त्यो त अब
अब त्यो स्टुपेड हो कि आँट हो के हो, तर जेसुकै हुन्छ।
थियो होला हौ, त्यसको पछाडि मान्छेहरू भाग्दै होला,
थियो भाग्यो नि, कतिजना भाग्दै थियो, 3-4 जना भाग्दै थियो।
भाग्यो जस्तो लाग्यो।
त्यो गाई अनि त्योभन्दा अगाडि इन्टरभ्यूमा
त्यो लामो कपाललाई चाहिँ घिसार्दै क्या, त्यसलाई चाहिँ फन,
अनि आउँदाखेरि चाहिँ केही थिएन है,
अनि
अनि हात भाँच्यो भनेर मेरो हात फिक्स गर भनेपछि त्यही हातले हानिदिइरहेको।
के भनेको भन न, त्यहाँ मरेको मान्छे मरेको फ्यामिलीहरूलाई चाहिँ 5 लाख दिनु अरे, तर इन्जर्ड भएकोलाई चाहिँ 7 लाख दिनु अरे।
त्यसले भनेको
अँ एउटा त्यो एउटा कहाँ त्यस्तो अब भन्नाले अब त्यस्तै के नम्बर हो क्या, हातमा उयो लगाएर
त्योभन्दा अगाडि हो फेरि।
त्यो लामो कपाललाई चाहिँ घुमाइदिन्थे त्यो फन फनी भुइँमा त्यो।
स्प्लिटहरू भइसक्यो त्यो
हिलो किचडमा है।
त्यति बेला एउटा मोमेन्ट थियो क्या, कसम एउटा
डिङ्गो बुटमा क्या आम्बो स्प्लिटहरू भयो।
ओ एक सकर किक ओ कसम भनेको
मोमेन्ट थियो क्या, त्यसको थोप्रा त्यहाँ सकर किक हान्ने लेभलमा थियो क्या। आमा धन्नै त्यो हाम्रो नेपाल रिपोर्टरहरू अलिकति सिभिल रहेछ।
त्यो यिनीहरूले पनि पिट्नु सक्ने खालको थिएन क्या, नपिट्नु सक्ने कपालमा समातेर यस्तो गरिदिइरहेको थियो नि।
अँ त्यही त, त्यो बुझिस् मैले भनेको, कसो एउटा नेस्टी त्यो रड हिर्काउने मान्छेहरू त्यस्तो भएको चाहिँ एउटा त्यो सकिएको भयो।
त्यो चक्रपतिर भएको भए चाहिँ त्यो चाहिँ मरेको कसम भनेको
त्यो आर्जुलाई हान्ने मान्छेहरू आएको भए चाहिँ भेट्थ्यो त्यसले।
बेसी बोल्दै थियो, को हो त्यो, त्यसको कामै छैन म्या।
त्यो पनि झोलै रहेछ
त्यही त सुदनलाई बिचरा टोइलेटमा थुन्नुपर्ने चाहिँ बनाइदियो अरे अन्त घन्टा बिच्चामा अब प्रेसरमा क्या बिच्चामा झट्ट।
आम्बो। त्यो
त्यो मर्ने मान्छेको आमाहरूलाई चाहिँ देख्दा मलाई क्या नराम्रो लाग्दिएको, अब उनीहरूलाई चाहिँ कसले अटेन्सनै दिएको छैन जस्तो क्या।
ओभर भयो।
अब
उनीहरू गइरहेको रहेछ तर भिजिट गर्नु।
यहाँ त्यही त भनेको।
अब त्यो एउटा भिडियो त नेस्टी थियो यार, त्यो निकाल्छ नि त्यो मर त्यो उयसबाट क्या।
तर त्यो त अति स्याड थियो यार, फक।
त्यो म त थाहा पनि थिएन के हो भनेर, यस्तो ट्रे निकालेँ कि दुइटा जस्तो बडी क्या, अब सँगै बेसी बडी भएर they don't have space to keep पनि, एउटै ट्रेमा दुइटा राखिरहेछ क्या।
म त हेर्नु सकेन यार।
आम्बो नेस्टी, यहाँ गोली हानेर मरिदिरहेको,
Bro, the worst photo was the first day where
त्यो ब्रेन स्प्ल्याटर भयो होला।
two of them were not that one, but त्यो ब्यारिकेडमा।
त्यो झुन्डिरहेको
Oh my God, that was crazy house.
I was like, okay, this is our country is gonna burn now types भनेर चाहिँ that was, I think, the first sign for me when I saw that, like, okay, fuck, embrace अब for
Shit just got real है। त्यो देखेर पनि ल स्टिल लाइक हुन्छ नि, ल that happen, ल okay, like fucking shit set the fan now होइन। अब नेक्स्ट डेको अब त्यो it just like when it blew out of proportion क्या।
भत्तै भइदियो
कसम त्यो चक्रपथमा म जाँदा यस्तो भयो क्या ब्रो। सो म चाहिँ घरबाट निक्लिँदाखेरि चाहिँ अब लाइक हाम्रो घर नजिकतिर जलाउनु थालेको थियो क्या। सो हामी चाहिँ अब केटाहरू चाहिँ टोलतिर बसेर ओए यता नजिकतिर कोही छ भने चाहिँ रोक्नुपर्छ है खालको थियो क्या होइन। अनि त्यहाँबाट यता नजिक जलायो थियो, त्यहाँबाट चक्रपथमा यस्तो पुलिस जलाउनु आएको छ भने यत्तिकै हेर्न गएको क्या हामी त्यहाँबाट हुन्छ नि, ल के भइरहेको रहेछ यसो हेर्नु गएको भरे त त्यसपछि सुट गर्नु थाल्यो त्यहाँ। अनि क्रस फायरमा अड्केँ मैले भनेँ नि, अँ ब्रो म त कसम आर्मी क्रल हान्थेँ यहाँ हेर्नु न।
क्रलहरू हान्दै थियो क्या।
अम्बो म त अब bro being shot at is something but not one bullet त्यहाँ म प्याट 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 यस्तो अब यत्तिकै ब्रो। अब हामी त त्यहाँ भुइँमा अब त्यस्तो भयो होइन। त्यसपछि अब त्यो पुलिसले एउटालाई मार्यो, त्यसपछि अर्कोलाई पिट्नु थाल्यो, त्यो मऱ्यो कि मरेन थाहा भएन। Then now माथिबाट त हेरिरहेको छ नि, because there still टेरेसबाट अब सब देख्छ नि त होइन। त्यसपछि पुलिसहरू like fuck this shit, we not coming out. And then now people know that they're stuck there. Now they start hiding inside. They're not even on the terrace now. No one's walking out, होइन। सो कम्प्लिटली इन्फिल्ट्रेट हान्थ्यो त्यो पुलिस स्टेसन जलाएर, त्यहाँ गाडी जलाइदिएर यस्तोहरू गरिरहेको थियो होइन। अब मैले ब्रो लाइफमा त्यस्तो एक्सप्लोजन भनेको मैले सुनेको थिइनँ रहेछ यार लाइफमा। त्यो गाडी जलाइरहेको थियो क्या, अनि पड्किन्छ पड्किन्छ भन्दै थियो, ल ठिकै छ एकछिन पर्ख्यो, अब पर्खेन होइन। सो गाडी चाहिँ जलिरहेछ, अब के के भइरहेछ, के के हेरिरहेछ। एक पोइन्टमा चाहिँ पड्केको होइन ब्रो, त्यसले हानेको क्या त्यो फकिङ फर्स्टले वुप्प हानेको,
त्यो वेभले
गाडी पड्केको,
आम्मा कसम गाडी पड्केको, फ्युल ट्याङ्क पड्केको, आम्मा कसम ब्रो मलाई यसरी हानेको ब्रो।
ए मुभीहरू जस्तै।
हामी केटाहरू त लोमा के गर्ने। अनि त्यसपछि अब त्यो पड्केपछि फक this seat म चाहिँ टाप होइन, घर सर पुगेँ। त्यहाँदेखि एकछिनमा केटाहरूसँग अब हामी चाहिँ सब अब भनिरहेको थिएँ, ल यस्तो भयो यस्तो म यहाँ कोही चाहिँ देउवाकोमा गएको, कोही चाहिँ त्यहाँ एउटा टोलमा एउटा राम्रो फुच्ची आइरहेको क्या, दाइ हेर्नु न म देउवाको घरबाट ल्याएँ नि भनेर स्याम्पेनको बोतल लिएर आइदिइरहेको रहेछ। अनि त्यसपछि एकछिनमा ल अब सेटल भयो होला, एक डेढ घन्टामा जाउँ न हेर्नु जाउँ भनेर हामी चाहिँ यसै गयो क्या हेर्न त्यहाँ चाहिँ। अनि त्यसपछि त्यो फकिङ हेली रेस्क्यु क्या, मेरो स्टोरीमा देखेको थियो।
अँ
अब त्यस्तो त मैले अब सोच न।
त्यो त त्यो
अनि बिफोर that चाहिँ you heard that fucking phone call from the cops
कप्सहरूलाई होइन।
yeah.
bro, that was fucking damn sad man. They're like अब तपाईँहरू त बाँच्नुभयो तर हामीलाई बाँच्न आएन भने त
त्यो what was stopping from mob going upstairs?
it's all luck suck. अब there also अब डराउँछ नि त, म पनि कहाँ यत्तिकै त ब्लाइन्डली स्टेयर्समा जानु सक्दैन नि त। But they're already like started like encroaching the land, like in the sense भित्रै छिरिसकेको थिएन।
Encroaching zombies, World War Z जस्तो के।
अँ ब्रो कसम भनेको ब्रो, वाकिङ डेड भाइब्स। त्यो भित्ताहरू फोड्नु खोजिरहेछ तर फ्रम अ डिस्टेन्स क्या, एक दुईजना भित्र जाँदै के के गर्दै आउँदै थियो, बट then बुझ्नु त्यो बदमासहरू अलिक एटिभ टाइपको हुन्छ नि, अनि यिनीहरू चाहिँ त्यसो गरेर आउँदै थियो। बट नो वान एक्ट त्यसरी मबले भित्रै गएर माथि ल्याएको चाहिँ लिन्च गरेर ल्याएको चाहिँ थिएन क्या। अन्त त्यो हेलिकप्टरमा चाहिँ हाउस लाइक सिट, यो त अति क्रेजी हो यार। सुरुमा चाहिँ एउटा सानो हेलिकप्टर आयो, त्यसको चाहिँ त्यो क्यारेज टाइपको थियो क्या, बुझ्यौ, यस्तो बक्स टाइपको हुन्छ नि क्या।
अँ
अन्त त्यहाँ दुईजना आर्मी झऱ्यो, त्यसपछि खै खै कतिजना चढ्यो, अनि त्यसपछि लग्यो। त त्यो चाहिँ रिट्र्याक्टेबल रहेछ क्या। So that whole thing comes up and then they pull them inside and then they did one more and then they flew out होइन। And then like 5 minutes later, this all the while there's this huge helicopter just circling around the entire area क्या। Now this big chopper fucking comes, and they throw that rope and then like some army people like go down and all. And then these army people say like, we can't say anything because we're on bottom मा नि कसमा के भइरहेछ। अन्त एक पोइन्टमा चाहिँ यस्तो माथि लग्दा चाहिँ आम्बो पाँच छजना ब्रो झुन्डिरहेको छ। अब त्यो के हार्नेस सार्नेस त अभियसली लाग्यो होला।
त्यसरी चाहिँ उनीहरूलाई चाहिँ त्यो चाहिँ रिट्र्याक्टेबल थिएन रहेछ, उनीहरूलाई चाहिँ डेस्टिनेसनसम्म त्यतिकै झुन्डिँदै लगिदिएको।
झुन्डेरै लग्यो।
अब त्यो छोडिदेऊ न, मान्छेहरूले चाहिँ त्यति बेला चाहिँ नि ढुङ्गा हान्दै थियो अरे तिनीहरूलाई, उनीहरू अब झुन्डेर गइरहेको छ होइन, डर चाहिँ त्यो ढुङ्गाहरू खुट्टाहरूतिर क्या। अब अर्को चाहिँ डर के भन न फेरि, अब नेपाल त होइन चिक्ने यो हेलिकप्टर क्र्यास हुन्छै हुन्छ मेरो दिमागमा चाहिँ। अब यतै हभर गरेर बसिरहेको you can see like हुन्छ नि, हभर गर्नु पऱ्यो नि एक पोइन्टमा, त्यो रेस्क्यु हो त्यो भनेको त अलिक टाइम हो नि त, त्यो आउट अफ कन्ट्रोल भएर यहाँ त्यो गयो कसम ट्रमा त हेरिदिए।
है यसो हेर्दाखेरि चाहिँ there is like a very thin line रहेछ, like keeping people from being savages है।
अनि
लाइक त्यो चिक्ने कन्स्टिट्युसन भन्छस् कि जे भन्छस् होइन, तर लास्टमा चाहिँ जे सुकै भन् कि तर like it's just like a small spark away from people going into the dark ages खाले रहेछ यार।
रिलिजन भन्छस् कि
सानो एउटा स्पार्क। त्यो फर्स्ट डे त्यस्तो नभएको भए खास त रमाइलो गरिरहेको थियो नि सबैजना, त्यहाँ गीत गाउँदै नाच्दै चिक्ने त्यहाँ बी बोयहरू गरिरहेको थियो त्यहाँनिर होइन।
झन्डै त्यही
त्यही त,
एन्ड जस्ट लाइक
त्यहाँ सनफ्लावर सेसन्स भइसकेको थियो बाटोमा।
त्यही त क्रेजी यार। सेकेन्ड डे त अब
त्यही त, त्यो सनफ्लावर सेसन्सबाट है अम्बो म्यासेकर भइदिएको।
नेक्स्ट डे चाहिँ मान्छेहरू उठेर चाहिँ आउटरिच
अन्त तल झर्दै थियो अब त्यो हामी अब त्यो हेलिकप्टर रेस्क्यु भएपछि ल अब सक्यो अब के अब जाउँ भनेर जाँदै थियो कि त्यहाँबाट चाहिँ एउटा केटा चाहिँ फुल पुलिस अटायरमा ब्रो, रेनकोटदेखि लिएर टोपी सिटी सिक्ने लट्ठी लिएर चाहिँ यो हुँदै क्या सब बाइक। अम्बो त्यहाँ नेपालीहरूलाई फेरि क्या युनिटी फिल भइदियो क्या त्यहाँ।
कसम कि म जोतेको होइन, मेरोमा मल्टिपल मान्छेहरूले डबल डिजिट मान्छेहरूले चाहिँ दा रविन्द्रलाई पठाउनु पर्यो टाइप्स क्या, कस्तो गान्डुहरू रहेछ अब, कस्तो कुरा गरेको अब यहाँ रविन्द्रलाई पठाएर के गर्छ हौ अब।
फक त नेस्टी भयो यार ब्रो।
म त सुतेन नि 3 दिन त, कसम
क्याचअपै गर्नु गाह्रो है।
म नि फर्स्ट डे त I drank myself to sleep bro.
सुत्दै म 3-4 बजीसम्म यत्तिको मैले फोन होइन चलाएँ पनि छैन लाइफमा। 3 दिन नन स्टप न्युज, के हुँदैछ, कसको के हुँदैछ, को मर्दै, आशिका तामाङले के गर्दैछ, म्या यसले के गर्दैछ, हामी नेपालले के गर्दैछ, कसले के भन्यो, यो मिस नेपाल के भयो, त्यस्तो टाइपको कि अब हरेक चिज। ब्रो मिस नेपालहरूको त लक्कै भइदिइरहेको छ नि अहिले। कसम मैले जोतेको जस्तो लाग्यो पहिलादेखि, भन्दैछु त यो फकिङ करप्ट एज फक हो क्या मिस नेपाल भन्ने चाहिँ मलाई थाहा पनि थिएन।
बिचरा दुईजना मिस नेपाली नभेटै भेट
बोर्डमा त 20 जना जस्तो फुल मिडल एज मेन रहेछ।
हो नि।
होल छ त त्यो देखेको छैनस् तैँले?
Hidden treasure
त्यो तिनीहरूको त्यो के भन्छ त्यो पोज हुन्छ नि त्यो यस्तो खाले त्यो त्यो के अरे एरो खाले क्या, सबजना यस्तो खाले, सबजना त्यस्तै छ नि, बुढो बुढोहरू छ नि।
fucking pedophile looking motherfuckers रहेछ हिडन ट्रेजरमा। I swear झन् यो वर्षको मिस नेपालहरू त क्या नेस्टी रहेछ हौ अम्बो, घन्टा खानु नपाएको लुइटेल कि टुइकेल कि के भन्ने भएछ घन्टा
कुखुरा काट्थ्यो अरे उसले अस्ट्रेलिया, मैले एउटा भिडियो हेरेको थिएँ, बिचरा
अम्बो। अब
मासु पनि नखाने अरे कि उसले चाहिँ, तर उसको फर्स्ट जबै बुचर बनाइदियो,
ठिक आम्बो
कुखुराको टाउकोहरू काट्नु पर्थ्यो।
ब्रो कसम भनेको के भन्नु अब, ठिकै छ होइन। कसम मैले सञ्जय गुप्ताकोमा त्यहाँ हेर्नु खोजेँ कि त्यो एपिसोड, घन्टा म के हो यो भइदिएको एकछिन।
मैले नि क्लिप्स हेरेको थिएँ,
के मिस नेपालहरू त्यो 5-6 जना
नेस्टी के over women empowerment यो त्यो त्यसमा कुनै कहाँ सुनेको मैले यो चाहिँ हाम्रो मिस नेपालहरूले चाहिँ ओभर वुमेन इम्पावरमेन्ट यो त्यो बेसी भन्छ नि, कसले पो भनेको
होइन, त्यो श्रृङ्खलाकै थियो त भिडियो।
होइन, अर्को एउटा होइन त्यो होइन सब
The first thing I will do भनेर फाइट करप्सन, आम्बो उहिले चाहिँ हिट लिस्टमा नम्बर 1 चाहिँ लास्टमा
होइन। हाम्रो मिस नेपालहरूले चाहिँ वुमेन इम्पावरमेन्ट भन्ने शब्द त कति चलाउँछ नि त, लास्टमा गएर वुमेन इम्पावरमेन्ट भनेको के हो, त्यही एउटा रोसल्यान्ड भड्काको एड खिच्नु हो झट्ट यही हो यो इम्पावरमेन्ट भनेर क्या हाँस उठेको।
वागा भइदियो।
जहाँ जाँदा पनि त्यो 3-4 जना सँगै गइदिन्छ नि आम्बो।
अम्बो माम्स, यिनीहरूले 2 लाख मात्रै पाउँछ अरे जितेपछि।
ए हो,
अँ,
2 लाख त त्यो ऊ त्यसको होला नि, त्यसपछि अरू त के के पाउँछ होला होइन, ब्रान्ड एन्डोर्समेन्टहरू पनि पाउँछ होला नि।
पाउँदैन, त्यो त पाउँछ होला, तर you have to give 50% जति to the hidden treasure types.
त्यस्तोहरू चाहिँ अब
You basically slave types होइन, त्यो होइन, स्लेभै हो नि, स्लेभै हो नि के।
आम्बोस्ली
Let's call the spade a spade fucking. You're like, who is the most fuckable slave fucking? Some like
Straight up है।
straight up, let's call that. Shut the fuck up about women empowerment, all that shit. Not even fucking pretty, bro. You're ugly, dude. कसम भनेको मैले त्यस्तो नराम्रो भनेको होइन, तर जे हो त्यो हो भनेको कसलाई त्यसरी चाहिँ। तर बिचरा क्यारेक्टर असासिनेट भएको देखेर चाहिँ मलाई अब ट्रुथ अब निस्किन्छ भनेको त्यही होला हो। कर्मा is the bitch भन्छ नि। Like by ugly I don't just mean physically, तिम्रो त्यो भित्र क्या मुटु हुन्छ नि क्या, अर त्यो क्या अब हुन्छ नि चिक्ने टाइप्स क्या, अँ त्यो कालो क्या मन चाहिँ, बाहिर जति फेयर एन्ड लभली भयो भने भित्र चाहिँ चिक्ने कालो।
अरा चढेर भनेर
बुझ्छु मैले भनेको?
त्यो उसले चाहिँ बिचरा त्यो अलिकति त्यो पनि अब it added to it, अब अलिकति त भन्दैन तर अब it added to it त्यो श्रृङ्खलाको वाला क्या।
Which one?
अब त्यो सिरोयालाई बिहा गरेर पनि होला क्या।
श्रृङ्खला त नेस्टी हो नि
के हो है, त्यत्रो उयो भनेर अनि लास्टमा गएर
मेरो घरको साइडमा हो नि फेरि उसको घर चाहिँ क्या, त्यो सिरोयाहरूको घर, सिरोयाहरूको घर क्या
कहाँ हेटौँडामा ए ए त्यहाँ पनि जलाइदियो, त्यो
होइन, त्यही त श्रृङ्खला मात्रै,
ब्रो,
जलाइदियो।
श्रृङ्खला सिङ्गल होइन, श्रृङ्खला सिङ्गल या अहिलेसम्म अर्कै के रिलेसनमा भएको भए चाहिँ अलिक कम्ती नै हुन्थ्यो होला है।
सब चलाइ कि त सिसनको भएको भए
कसम सिसन माम्सले हेभी सिल्ड हिँडाइदिन्थ्यो होला जाँटा होइन। अब त्यो अर्को डुड ऊ पनि प्रायर जाटा मान्छे मारेकै रहेछ, जाटा गाडीले हिर्काइदिएर जाटा हो, त्यो पनि अब्युजै हो, कमन म्यानलाई मारेर त्यो पनि हस हस गरेकै रहेछ। त्यो नितिसा फितिसाहरूसँग मिस नेपाल अर्को जाटी पनि फेरि हो
त्यही त प्रब्लम नै त्यही भइरहेछ सबैजनासँग। लाइक त्यो हिजो एउटा त्यो न्युजमा त्यो एउटा त्यो डुडे मन्त्रीले भन्दै थियो कि डुडे एउटा थियो हातै नभएको
को मन्त्री
होइन, त्यही होइन
झोपडी वरिपरि राखेर कहाँ अन्त उयो महल बनाइरहेको बिचमा खाले क्या। त्यो त
होइन साँच्ची भनेको like correct me if I'm wrong, त्यो मान्छेको भएकै होइन खासमा कान्तिपुरको त्यो छोराको गाडीको एक्सिडेन्ट भएको सब हस हस गरेको बिहान
अझ त्यस्तो भन्यो
त्यो हाम्रो के अरे त्यो मान्छे त कुरा गर्नु बाँकी छ।
मान्छे मारेर
रवि लामिछानेले त्यही त इन्भेस्टिगेट गर्दा अन्त त्यसको
त्यसलाई केस निकालिदिएको अर्को। ए
हामीलाई हान्छस् तँलाई लु चिक्ने खाले।
कान्तिपुरले गरेको त्यो चाहिँ
अब ठ्याक्कै अब it coincided भनौँ न,
होइन, म एउटा कुरा भन्छु ल, म जोतेको होइन, फक it जाँटा।
बन्दिक्स
एउटा पुलिसको मैले चिनेकै सोर्सबाट ए मलाई पनि थ्रेट टाइप्स क्या,
किन
खै तिम्रोमा पनि डर्ट खोज्दैछ यिनीहरूले होइन। ब्रो सिरियस लेजिट मान्छे होइन, मैले फलोअप पनि गरेँ क्या। First initially I thought like Signal एपमा आऊ, सिग्नल एपमा मात्रै भन्न सक्छु अल that set क्या। म त होइन अहिले भन्न टाइप्स होइन, यो चाहिँ अलिकति
पुलिसले भनेको तिमीलाई
पुलिस र एउटा वेल विसर दुईजना मिलेर
किन?
खै हामी लाइक न मेरो बाउ करप्ट छ न म करप्ट छु, चिक्ने ला मेरो कट्टु ला खोल प्यान्ट जाटा ला घिसार मलाई टाइप। मलाई मतलब होइन, it's not like Rabi Lamichhane जस्तो अब
त्यो एट पोइन्ट त्यो it reach
skeletons भएको छैन।
स्केलेटन्स भए पो मैले चाहिँ लु च्याट्टा खोदाल भन्न के छ मलाई बालै हो न म चिक्ने कि इलिगलमा इन्भल्भ छु होइन।
circling back to that like envy narrative नि होइन, त्यही हो क्या। At one point anyone is doing well or see anyone who might have something or whatever doing well and people don't like अलिक आरएस गर्ने, they just targeting randomly.
No, it's like according to them, like for me personally, like they're saying I'm too vocal
A
about certain businesses, and I'm like, fuck you, म पनि सुदन जस्तै हो झन् लेँडे नै हो म पनि, लेँडे नै हो, के गर्ने सक्दैन अब।
तामाङै हो होला। त्यही त लाइक ऱ्यान्डम टार्गेट गरिदिनु थाल्यो क्या अब।
ए मलाई झन् के भनिदिएको भन् न, तिम्रो टेक्स्ट मेसेजहरू पनि त्यस्तो केही छ भने लाइक
टेक्स्ट मेसेज
फोन तिम्रो ट्र्याक गर्छ टाइप्स कि अहिले नेपाल गभर्मेन्टले एउटा ल पास गरेको छ अरे where they can like look into your shit and all without your consent. I was like, what? Number one, what? Number two, I'm like, so what? के गरेको ला फोन के चाहियो चिक्ने केही त छैन, नो सेडी बिजनेस। अब के मैले what I feel I can't say, fuck you types के, fuck you.
त्यही भएर पनि हो यो होल रेभोल्युसन आएको नि होइन, the whole social media ban all that like त्यो अब
होइन त्यो you know about this too, right? So initially when this came to me, when this talk came to me, my personal life like खोताल्दैछ, looking for some dirt to like defame and like you know downward trajectory character assassination, whatever, right? On the त्यस्तो भन्दा I was like initially this is some bullshit, man, come on, like people have don't have. त्यहाँदेखि एक दुईवटा कुरा भन्यो क्या त्यो मान्छेले that no one like some secrets that nobody knows about my personal life, but it's nothing illegal or some shit.
A
Something about my personal life that not even people in this room know. So that was clear to me then, okay, this is some serious digging they have done. That's some serious level digging they have done.
ए त्यस्तो crazy है।
You know what I'm saying? So thank you, well-wisher, for letting me know. Thank you so much. But at the same time, I'm clean like this.
Fuck you types also.
So I'm like, fuck you even more. Like, I'll come watch all that shit. It's alright. Keep on, keep on.
It's fucking scary, man.
So then, karma is a bitch.
Karma is a bitch.
Yes.
एउटा भिडियो थियो नि त्यो मान्छे, त्यो के भन्छ त्यहाँ, तर उयोहरूलाई क्या उयो के भन्छ पछाइरहेको रहेछ है अहिले, जो जसले भिडियोहरू बनायो त्यहाँतिर त्यो संसद भवन जलाएको।
कसलाई? ए हो,
अनि the duality है अफ पिपल that त्यो हुने बित्तिकै भाटभटेनी चाहिँ गइहाल्नु पर्ने चोर्नलाई।
Bro, they're trying to fucking rip out the ATM machine, dude. Like, what the fuck, dog?
त्यो त मैले पनि लाइभ त्यो त या त्यो थापाथलीको ए हो, मैले थापाथलीको हेरिबसेँ एकछिन के गर्दो रहेछ भनेर चाहिँ त्यो बाटो बनाउँदाखेरि फुटाउँछ नि त्यो क्या, त्यो रड हुन्छ नि एउटा ड्याङ,
नक्सलमा पनि कहाँ निक्लिन्छ हौ।
इक्जाम्पल
त्यसले चाहिँ एटिएम मेसिनलाई चाहिँ यसरी त्यो लिभर जस्तो गरेर फुटाउँदै थियो एउटाले। अर्को अब इमेजिन एटिएम मेसिन हाम्रो नेपालमा कस्तो सानो हुन्छ नि, you know the ATM machine is like perfectly fit into that small cubicle होइन। यतापट्टि भित्ता होइन, मान्छेहरूले चाहिँ भित्ता फुटाएर चाहिँ एटिएमको बाइपास गर्नु खोज्दै थियो क्या, बुझिस्? साइडबाट एन्ट्री फुटाइदिएछ,
तर निकाल्नै I'm sure it's reinforced नि त।
निकाल्नु सकेन होला।
त्यो त एउटा बडी भयो, तर भित्र एउटा हुन्छ नि तलदेखि ग्राउन्ड गरेर आएको कहाँ ब्रो।
अँ त्यही त हो नि, सजिलो छैन होला नि
त्यो फोर will ड्राइभहरू अड्किन्छ अमेरिकामा हेरेको छैन तिनीहरूलाई।
त्यो त।
त्यो ब्ल्याक लाइभ्स म्याटरको उयसमा पनि भएको थियो नि, थाहा छ त्यो?
ए हो,
च्यासीहरू निस्किँदैन भयो भने
त्यति बेला नि यस्तै भएको थियो नि, पर्ज जस्तै।
त्यो मुभी चाहिँ हेरेको थिएँ के अरे फास्ट फाइभमा ब्राजिलमा क्या, भल्ट तानिदिन्छ नि
आम्बो त्यो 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 त हेभी, त्यो डजको च्यासी चाहिँ हेभी हो। आम्बो
ओभर त्यो रियोभरि झिक्ने दुइटा घुमाएको तानिदिन्छ नि, त अति भयो।
सबभन्दा अति कुन पार्ट भन न, त्यो उयस फ्लाइओभर जस्तोमा हुन्छ नि क्या, तलै समुद्र क्या, ऊ चाहिँ अब हाम्रो भिन्दा चाहिँ यताबाट चाहिँ उडेर उसको मस्ट्याङमा अर्कोमा गइदिन्छ नि।
आम्बो
अँ नि घन्टा त्यो बुर्ज खलिफा कि केबाट पनि एउटादेखि अर्को गइदिन्छ नि, त्यो चाहिँ त्यो अति
घन्टाको
त्यो
भयो। अब म स्पेस पुगेको चाहिँ त्यो चाहिँ पुग्यो चिक्ने,
15 पुग्यो है फास्ट एन्ड the furious.
पुग्छ होला ब्रो, अहिले नपुग्यो भने।
10 चाहिँ पुगेको थियो।
आम्मा जिस्केर 15 भनेको ब्रो
कहाँ 10 प्लस भइसक्यो।
ए त्यो एउटा पार्टमा त्यो ब्रिजमा त्यो ठोकेर त्यसपछि मिड एयर बचाइदिन्छ नि लेडीलाई।
ए त्यो होइन ब्रो,
आम्बो
मैले त्यही त भनेको, त्यो ठोकेर त्यही त हो नि, त्यो एउटा त्यो त्यही त फ्लाइओभरमा त्यही भनेको होइन, त्यो ठोकेर
त्यहाँबाट
मिड एयर गएर लेडीलाई पक्रेर आम्बो
त मिड एयरकै समातेर होइन, अनि आयो उता झर्छ त्यही भनेको
त्यहाँदेखि ड्याङ्ग ल्यान्ड हुन्छ नि। तँलाई कस्तो थाहा भयो भन्दा म थाहा छ नि।
डाम होइन उसको
त्यो होइन, तर यो कसम अब चाहिँ बाल हो टाइप्स भइसकेको छ क्या, कसम फक होइन, अब फक टाइप्स के।
कि चाहिँ
होइन मलाई एक्सप्रेस गर्नु नसकेको क्या मैले, बुझिनस् फक के भइरहेछ घरमा बस्दा म 3 दिनमा यति बेसी इमोसन्स हुन्छ नि, एङ्जाइटी, स्याडनेस, ह्याप्पिनेस सब भइसक्यो ब्रो।
स्प्याज आउट भइदिएको के भयो यार।
त्यो इमोसनल डाउनर हुन्छ नि क्या जस्ट।
त्यो फोनमा हेर्दा हेर्दा है।
अनि यत्तिकै
अनि फकिन
है।
एन्ड एभ्री डे दुई तिनवटा नयाँ भिडियो आइपुग्ने क्या, कति चाहिँ रिपिट हुन्छ।
अस्ति झन् डिस्कर्डमा हुँदैछ प्राइम मिनिस्टर सेलेक्ट भन्दाखेरि म त ओए के हो यो त, यो त अर्कै, यो त अति जेन्जी भयो अरे यो त।
त्यो चाहिँ तर त्यो चाहिँ अलिक खतरै थियो जेनजी मुभमेन्टको लागि त्यस्तो गर्नु, त्यो चाहिँ अलिक है प्रोफाउन्ड थियो त्यो चाहिँ।
आम्बो, त्यसपछि मैले हतार हतार डिस्कर्ड डाउनलोड गरेँ होइन, आमामा म त ओभरवेल्म भइदिएको त्यहाँ बेसी बटनहरू देखेर। अब कहाँ हुँदैछ हुँदैछ कन्भर्सेसन क्या, अब यति बेसी ट्याब छ हौ साइडमा, कहाँ हुँदैछ हुँदैछ।
अँ त्यही त, मैले पनि त्यो हेरेको थिएँ, तर च्याट फेरि आमामा यत्तिकै है
होइन, त्यो डिस्कर्ड जस्तो पहिला थियो नि क्या बोल्ने त्यो लकडाउनमा,
ट्विच
टक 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 के थियो,
होइन?
यो
क्लब हाउस, क्लब हाउस।
क्लब हाउस,
बिच्चा बिच्चाको कन्भर्सेसनहरू है।
क्लब हाउस ए त्यस्तै भयो। म पनि डिस्कर्डमा हेर्नु गएको कि घन्टा क्लब हाउस जस्तो भइरहेको रहेछ, चिक्ने भयो जाँटा म।
म त फर्स्टमा थाहै नपाएको नि कहाँनिर हो भनेर, अनि त्यसपछि त म त अब कुर्नु पऱ्यो क्या नोटिफिकेसनको लागि, अनि नोटिफिकेसनमा क्लिक गरेर डाइरेक्ट त्यो ठाउँमा पुग्छु भनेर। त्यो पनि भएन नि, लास्टमा त फेसबुकमा त्यहाँ लाइभ भइरहेको रहेछ अन्नपूर्ण टिभीमा, त्यसपछि त्यहीँ हेरेँ।
के डिस्कर्डै त्यही देखाइरहेको थियो।
अनि
तर त्यो चाहिँ पोएटिक थियो है, डिस्कर्डमा गरिदिएको भनेर चाहिँ जेन्जिजहरू आम्बो ब्रो, त्यो कसम भने
त्यो इन्टरनेसनल न्युज भइदिएको है, मिम पेजहरूमा आइदिएको नि
ब्रो, नेपालीहरू त हिरो नि अब मिडियामा है, इन्टरनेसनल मिडियामा चाहिँ
त्यो एउटा टुरिस्ट बस थियो नि निलो,
अनि
नेपालीहरू वेभ गरेको
चिक्ने सब केयस अचानक रोकेर लु लु जाऊ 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 खाले
बाई बाईहरू पनि गर्दो रहेछ,
चिक्ने काटाकाट हुँदैछ यता, अचानक रोकेर चाहिँ लु लु जाऊ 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 जाऊ।
टुरिस्टहरू पनि आत्तिरहेको बाई गर्दो रहेछ।
हाम्रो ज्याक दाइ चाहिँ आएन रहेछ स्ट्रिट, ए बाहिर रहेछ।
ज्याक त उता बाहिर रहेछ
ज्याक दाइको हाइज्याक भइदियो नि बिचरा त्यो अर्को खैरेले।
अनि
तर अर्को खैरेले चाहिँ नेपाली बोल्नु आउँदैन रहेछ धन्नमा, हिन्दी बोल्दै रहेछ।
भर्खर आएको रहेछ नि त।
ए हो,
थोडा थोडा भन्दै थियो, चट्ट नभने धुलाई खाला शैले चिया खान्छस् भनेर सोधेँ कि त्यसलाई, थोडा थोडा अरे। म चाहिँ यहाँ अहिले नेपाली नेसनलिस्टिक फिल्ड्समा कहाँ थोडा थोडा भनिदिनु।
एउटा मान्छे थियो नि, ये गांधी का उयो नहीं है, एक गाल में थापोगे, एक गाल में दोगे तो अर्को में थापेंगे, ये भीम से काट के।
अनि ए भीमसेन थाप, त्यो चाहिँ वाइल्ड थियो
लाइक रेभोल्युसन त रेभोल्युसन त रेभोल्युसन कि, तर हेभी मिमेबल रेभोल्युसन थियो अरे त्यो।
होइन ब्रो। ब्रो, अर्को पालिदेखि इन्डियन मिडियाहरू आउँदैन नेपालमा कभर गर्नु, कसम।
लात्त लात्त निकाल्नु
आयो भने पनि अलिक पुलिस प्रोटेक्सनमा आउँछ होला भए। त्यसरी त्यो बाठे हुँदै योपालि त थप्पड हान्दै खेदिदिएको क्या त एकजनालाई। धन्न त्यो लेडीलाई पनि हिर्काउन आँटेको थियो कि लेडी चाहिँ अलिकति ल ल सरी सरी भनेर गइहाल्यो।
त्यो लेडी चाहिँ
त्यो अर्को चाहिँ मे तुम्हारे टिममै हु टाइप्स के, घन्टाको त्यो हाम्रो टिममा हो, अस्तिसम्म थिइनस् त यहाँ, घन्टा कहिले टिम हिन्दीमा क्या त्यसको।
एउटाले बिचरा त्यो न्युज रिपोर्टको पछाडि ठ्याङ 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 बजाइदिएर।
टेन्सनै के गर्छ भनेर
अन्त तर त्यो न्यु इन्डियन मिडियालाई चाहिँ एक लाइभमा एक थप्पड हान्दा कस्तो हुन्छ होला सोच्न। अब सोच्दा अब त्यो एङ्कर होइन, लाइभ फिड चलिरहेको छ त्यहाँ, बुझी, संसार इन्डियाले हेरिरहेको छ, सबले हेरिरहेको छ, तेरो फ्रेम यहाँ छ होइन, त्यहाँ उताबाट एउटा फ्लाइङ किक क्या, बुझिस् बुझिस्, यहाँ त भइरहे
हिरो नि अब त
फाइनेन्स मिनिस्टरलाई हानेको जस्तै
पछाडिबाट पार्लियामेन्ट चलिरहेको छ, कस्तो एक हुन्छ नि एक त्यो खुट्टा यो खालके क्या, बुझिस्, त्यो भ्यान्ड्याम खालके क्या, यो लुके खालके हावामा यो गरी
लुक्याङ लुक्याङ खालको
ट्याक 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 खाले।
स्याडो स्याडो किक है।
यसरी यसरी मुखमा क्या त्यो कसम कहाँ अरूहरूलाई बच्चाहरूलाई एक थप्पड चाहिँ।
त्यही तर पिट्नु चाहिँ पिटेन धन्न है यिनीहरूले। त्यसो बिचरा त्यो यत्तिकै त्यो त अलिकति ह्युमिलिएट गर्नु मात्रै टाइप्स, हर्ट गर्नु थिएन नि त इन्टेन्सन।
त्यही त, आउँदैन होला
त्यतिको चाहिँ धन्न नेपालीहरूले अलिकति सेल्फ कन्ट्रोल चाहिँ
होइन तर
यसै रिस उसै रिस
राख्दै।
होइन कसम अति इमोसनल भइरहेछ खासमा, म जिस्केको हुन्छ नि।
अब कोपिङ मेकानिजम हो नि यो त, अब अहिले त
त्यही त कमेडी
ज्वरो आइदिएको तिमीलाई।
यस्तो कोपिङ मेकानिजम हो ब्रो। फर्स्ट डे त यस्तो गाह्रो भएको थियो त्यो देखेर त।
सब रिस उठिरहेछ खासमा भित्रबाट क्या मा, हेल्पलेस खालके, बर्निङ हेल्पलेस क्या मा।
म त त्यो फर्स्ट डे त रोएँ पनि यार म त फर्स्ट डे त्यो मैले भिडियोहरू देख्दा त यार।
त्यो एउटा त्यो थियो नि, त्यो जसको त्यो ब्रेन स्प्ल्याटर भएको थियो, त्यसको साथीले त्यो यस्तो टिपेर ल अम्बो
त्यो लामो यही गर्नु खोजेको भन्छ नि अम्बो ब्रो, त्यो त
यो रियलै हो टाइप्स भएको थियो एकछिन त। सेट म्यान, यस्तो भइरहेछ यो त। होइन पहिला पनि भएको हो नि त, नेपालमा नभएको त होइन नि, रेभोल्युसन त भएको हो, म्यासेकर, I mean म्यासेकर त होइन, तर लाइक जो प्रोटेस्टहरू भएको।
होइन तर होइन त्यो गोली हान्नुपर्ने नै किन थियो, जरुरी नै देखेन कि खासमा।
अब त्यसमा चाहिँ अब I think there is some more like डार्कर लाइक कन्सपिरेसिजहरू जस्तो लाग्यो। अब I don't know, अब they've started like इन्भेस्टिगेसनहरू, हेरौँ के निस्किन्छ।
No, they started breaking.
I don't think we'll get the 100% truth, but at least
We never do. We never do. अब like
अब कसलाई भन्ने, त्यो हान्नेलाई भन्ने कि त्यसलाई अर्डर दिनेलाई भन्ने कि त्यसको माथिको मान्छेलाई भन्ने कि त्यसको माथि पनि छ कि अर्को चाहिँ बाहिरको मान्छेहरू को हो नि द्याट त्यहाँ लाजिमबाट बसेर अर्डर दिइरहेको छ कि के त? यहाँ त प्लेग्राउन्ड भइसक्यो झन्। That was the first day.
पागल भयो त है।
First day was crazy, man. First day was crazy.
त्यही त,
so many lives lost, man.
Second day
That was the most fucking sad part.
फेरि
बच्चाहरू रहेछ क्या फेरि, स्कुल किड्स क्या।
त्यही त, स्कुल युनिफर्ममा
त्यही त, त्यही अति थियो त्यो त।
त्यो मैले चाहिँ त्यो initially I didn't know the numbers that much, तर रिसेन्टली म नम्बर्स, फ्यामिलीको त्यो हुन्छ नि, त्यस्तो
71 है कति पुगिसक्यो, प्लस स्टिल काउन्टिङ अझै।
कतिजना हराइरहेको, स्टिल मिसिङ को।
अब ब्रो त्यो बोन्स मात्रै भेटेको छ कतिजनाको भाटभटेनीहरूमा यहाँ देख्यो।
त्यही त, के हो त्यो चाहिँ?
अब त्यो यहाँ DNA test bro, the fuck are you serious man?
त्यो ट्र्याप भएर जलेको नि, trap भएर जलेको नि। अब त्यो देखिन, त्यो एउटा भिडियो देखेको छैन, त्यो भाटभटेनीबाट
None of the
अनि तर यो जलाउने, यो आर्सन यस्तोहरू
झर्नु खोजिरहेको मान्छेहरू
तिनीहरू नै हो मरेको क्या basically, because none of the employees died होइन।
त
त्यो भाटभटेनीले स्टेटमेन्ट निकालिसक्यो, अब इम्प्लोइज सबैजना सेफ छ, के भएको छैन भनेर। It's one of these fucking arsonists क्या bro, or like basically greedy people who might not have been the arsonist but went in to steal goods, got stuck in the middle of the flames and just fucking they. अब त्यो मेन त त्यो आगोले नजले पनि सुरुमा त फिक्सिएट भएर तिम्रो त्यो स्मोकले गरेर मर्छौ नि त।
ट्र्याप भइदियो।
त्यसपछि तिमी अब बिहोस भएर चाहिँ आगो न सागो तिमी कसरी फिल हुन्छ, त्यसरी मर्छ। त्यो ऊ हाम्रो त्यो एउटा नेताको बुढी पनि त्यही भयो भने जलेको त खासै होइन नि त, अब जल्यो होला अलिअलि, बट she was होइन हस्पिटलमा छ।
मऱ्यो। ए, फेन्ट भयो चाहिँ।
ऊ पनि त्यही सेम त्यो धुवाले गरेर क्या, you pass out नि त after one point, and after you pass out how the fuck are you gonna feel the fire like burn your skin?
A,
Six bodies they found in Bhatbhateni bro, six body I think.
नक्सलको?
चुच्चे यो भाट बौद्धवाला
बौद्धको है,
ए, बौद्ध। ए, त्यो बक्स मान्डु पनि जलाइदियो।
फुल बिल्डिङै गयो नि म्याम्स, त्यही बिल्डिङ त हो, टप फ्लोर बक्स मान्डु हो।
त्यही भाटभटेनी त होला नि। ओइसे म्यान, हाम्रो फुटसल खेल्न
ए
त्यसै हो।
त्यसमा उसले हेरिदिइरहेको है।
कहाँ त्यहाँ छैन नि अहिले त, छैन त्यहाँ त।
ए, छ नि।
हामी फुटसल खेल्न जाँदा खाली थियो त्यहाँ माथि त।
ए, खालि थियो, अर्को मुभ भयो होला नि त।
अँ
फक भाटभटेनी चाहिँ बिचार है
त्यही त, श्रृङ्खला चाहिँ त्यो मलाई चाहिँ एक दिन चाहिँ मेरो फिडमा श्रृङ्खला चिक्ने मतलब छैन श्रृङ्खलाको कि श्रृङ्खला यो श्रृङ्खला त्यो, म त घन्टा why am I seeing this भन्ने त्यो हुन्छ नि अप्सन युट्युबमा, श्रृङ्खला मात्रै मेरो एल्गोरिदममा, अल एप्समा के। खोइ श्रृङ्खला, उसको यहाँ के चिक्ने मान्छे मरिरहेछ, श्रृङ्खला, वेयर is श्रृङ्खला चिक्ने, who gives a fuck where Shrinkhala is? जाट्टा श्रृङ्खला घर चलायो जाट्टा, श्रृङ्खलाको बुढाको डार्क पास्ट, त्यस्तो त्यस्तो त्यो भिडियोहरू क्या, श्रृङ्खलाको बुढाको डार्क पास्ट। त्यहाँदेखि मैले हेर्दा चाहिँ ए ल गाडी एक्सिडेन्ट ल
तर अहिले चाहिँ यो के अरे, यो पार्टीको साइबर सेलहरू चाहिँ फकिङ ओभर टाइम काम गरिरहेछ अरे, हामी नेपाललाई उयो गर्नु, फ्रेम गर्न चाहिँ, अट्याक गर्न चाहिँ।
झार्न है।
हिजो पनि क्या त्यो मिसलिडिङ न्युज थियो भन, म तिन चारजनाले भने कि ल ओए सुदनले त फेरि गएर प्रधानमन्त्रीको राजीनामा पो मागेछ कुनै के भनेर चाहिँ।
अँ त्यो बिच्चाको
होइन होइन नि,
भन्नु रहेछ।
मिसकन्स्ट्रु गरिदिएको क्या उसले भन्नु।
कुन खास चाहिँ कुन चाहिँ ऱ्यान्डम मान्छेले चाहिँ हामी सुदनको ग्रुप हो, राजीनामा चाहियो टाइप्स भनेको रहेछ क्या। अनि उसको चाहिँ फोटो हालिदिएर अनि न्युज चाहिँ सुदनको ग्रुपले भनेर राखिदिएको रहेछ क्या। न त उसले भनेको, न त त्यो मान्छे उसको ग्रुपको हो क्या। So everyone is like all this like cyber सेल्सहरू हुन्छ नि, they're like working full time अहिले चाहिँ।
बबनाम प्लिज पानी पानी
किनभने अब चाहिँ यिनीहरूलाई पनि रियलाइज भइसक्यो that यो जेनेरेसनलाई उयो गर्न चाहिँ अब साइबर नै रहेछ भनेर।
म स्टेज
किन it's all started from there नि त, and they try to silence that.
त्यही त
त्यसपछि मान्छेहरू बाटोमा आयो।
अब के हो जाडा।
क्रेजी नि,
क्रेजी भयो नि, फक कहाँ एस्केलेट भयो है।
प्रोसेसै गरेको छैन म त लाइक फुल कोपिङ मेकानिजम अहिले त।
त्यही अब नर्मल भयो क्या छिटो, 2 दिन क्रेजी, एक दिन ल के भयो, थर्ड दिनमा रेडीमा खोल्यो सब।
म त सेकेन्ड डेको बेलुका त अब छैन, ल छैन, अब रेडी भएर बस्नुपर्छ अब त।
वाइल्ड होइन ब्रो? अँ bro के गरेको भन न, अब यसै त्यो फकिङ ट्रमा होइन, के के देख्यो ल ल whatever, like सोचेको सोचेको तर पनि अब यहाँ नर्मल हुनु खोजिरहेको whatever।
That
राति अब मा जेल सेलबाट मान्छेहरू भाग्यो, अब कहाँ पछि लुटिरहेको छ यस्तो भने होइन ब्रो।
त्यही त अम्बो, that's the worst news क्या अब।
म के गरेको भन न, घर गएर माथि होइन त्यो रक क्लाइम्बिङको डोरीहरू हुन्छ नि होइन, मजाले लामो ल्याङ टक्क काटे साटे होइन, टक्क रेडी गरेँ।
होम अलोन टाइप्स।
होइन ब्रो सुन्नु न, टक्क मेरो टोट ब्यागमा चाहिँ त्यो होइन सानो छुरी एउटा त्यो यत्रो फकिङ 8 इन्च ब्लेड होइन टक्क राखेर चाहिँ यस्तो राखेर हातमा 3-4 वटा डन्डा लिएर गएर चाहिँ केटा रक्सी खाइरहेको थिएँ। माको चाहिँ अब यो टोलमा त फेरि हामीले हेर्नुपर्छ नि, यहाँ पुलिस छैन, आर्मी आउँछ यहाँ भनेर सब अँ हो नि हो नि भन्दा त्यसपछि चाहिँ बाटोमा हल्का सस्पिसियस केटा आउँछ, ओइ कहाँबाट आएको, ओइ कहाँ जानु आँटेको, अब मुख नचिन्ने केटाहरू, हजुर त्यहाँ म यहाँ अन्डा किन्न आएको बिचरा। त्यसपछि फेरि रियालिटी चाटो के गरिरहेको छ हामी हुन्छ नि।
अहिले त्यतिखेर त्यस्तै हुँदो रहेछ, like before someone comes and pokes you, like होइन फर्स्ट हामी पोक गरिदिउँ खाले के।
अँ नि bro, अँ त्यो जोइन्ट तानेपछि झ्यालमा गएर हेरिरहनु पर्ने त्यस्तो भइदिएको म त।
त्यो चाहिँ
झ्यालमा
होइन आम्बो, अनि त्यो प्रिजनरहरू फर्किनु थाल्दैछ लिजिटली कि?
सेकेन्ड डेको बेलुका सुत्नु गाह्रो भइदियो नि।
अब बिस्तारै थाल्नु थाल्यो
तर कहाँ नि अड वान्स त भागिदिन्छ होला नि हौ।
यस्तो अब लाइफहरू पाएको यस्तोहरू हुन्छ नि, अब यसै लाइफ उसै लाइफ, अब फ्रिडम आएर भागिदिन्छ होइन, but they have to but they have to like
र तिनीहरू त मोर डेन्जरस वान्स हो नि त beyond.
Life sentence
they have to लाइफभरि भाग्नु पऱ्यो जस्तो भयो नि त। तर अब 4-5 वर्ष 3 वर्ष भएको they feel like ए अब जिन्दगीभर भाग्नुभन्दा त I'd rather just go and do time instead of
छ र यता, यहाँ उयो छैन नि क्यापिटल पनिसमेन्ट।
छैन।
अन्त माम्स, अब जस्तो लाइफ, अब if it was let's say you, right, life sentence or me life sentence, I was thinking क्या अस्ति, रिस्क रिवार्ड त्यो रेसियो हुन्छ नि क्या इन्डियातिर है।
म त भागिदिन्थेँ। अब त लाइफै हो भने त भाग्दिनँ नि, यसै लाइफ उसै लाइफ ब्रो, समात्यो भने पनि लाइफ, नसमात्यो भने लाइफ। अब मैले त्यो उयो गरेको त होइन, सबले त्यस्तो गरोस् भनेको होइन, तर म भएको चाहिँ त्यही गरिदिन्थेँ।
बिचबिचमा त्यो अफ्रिकन कुइरेहरू पनि थियो रहेछ नि जेलमा नखुमा क्या।
अँ
हेभी इन्टरभ्यू आएको कसले चाहिँ ए जेन्जी प्रिजनरहरू क्या, जेन्जी
जेन्जी सबभन्दा हाँस उठ्छ त्यो अब the scariest thing in Nepal right now भनेर त्यो विनी the पुको ब्याग क्या।
त्यो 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 विनी the पुको ब्याग चाहिँ फेमस भइदियो क्या।
Zebra bag.
आज पनि कुनै कसले हालिरहेको थियो स्टोरीमा, कुन चाहिँ एउटा चिन्नेले this looks very familiar भनेर एउटा मान्छेले बिचरा ब्याग बोकेर गइरहेको थियो।
अनि तर त्यो नक्कुको जेलबाट you know who were looking for होइन एभ्री भिडियोमा।
अँ
ए
त्यही त देखेन तर I wonder के गर्यो यार
खै
फक म्यान, नै उसको नि बिचरा बिचरा नि के भन्नु अब त
है।
रवि लामिछाने पनि त्यहीँबाट रहेछ होइन।
अँ फेरि ब्याक गएछ त है ऊ त।
ऊ त चाहिँ नि विदेश गएको टाइप्स थियो त हो।
उसले पनि
अन्त गाडीबाट सामानहरू त्यो जिम गएको टाइप्स, जिम ब्यागहरू निकालेर।
त्यो प्लेनमा चढ्ने त्यही हो,
होइन होइन
होइन होइन
प्लेनमा चढेर गयो होइन त्यो एउटा भिडियो थियो त प्लेनमा ओभर नासे हुँदै झिक्ने।
कहाँ
होइन होइन
गाडीहरूमा आएर त्यहाँ गएर यस्तोहरू गरेर गरेदैन त उसले पनि उसको अब करले अब एक पोइन्टमा जानै पर्छ ऊ थाहा छ, अब हेज नो वे आउट।
अझै अँ
यहाँ त उसले पनि birthday gift to myself on my birthday भनेर म चाहिँ जेल जान्छु।
नि
रवि लामिछाने कन्जुगलमा निस्केको जस्तो मात्रै भयो एक दुई दिन।
उसको पियानो बजाइरहेको भिडियोहरू आएको थियो त्यहाँ, उसको बुढी चाहिँ साइडमा यस्तो खाले बस्दिरहेको त्यहाँ। ब्रो देशमा यहाँ के के भइरहेछ, ऊ चाहिँ अब त्यहाँ टिकटक बनाउनै हतार। अझै मान्छेहरूले के अरे जेल जाऊ भनेको, उसले त जेल लौ भनेको सुनेछ, कपाल फ्लित्तै बनाएर बसिरहेको।
Fuck yeah.
एउटा त्यो एआई Video देखेको छौ, रवि लामिछाने टक्क बसेर हुन्छ नि त्यो वरिपरि 4-5 जना कैदीहरू के काण्डहरू जेल दिन्छ नि त्यही अब जेलमा पनि कपाल ठाडो अरे।
रवि लामिछाने चाहिँ ननिस्किनु पर्ने क्या अब, यति साह्रो घिनलाग्दो भइदियो कि अब दिपक मनाङ्गे भन्दा तल भइदियो क्या उता। दिपक मनाङ्गे चाहिँ त्यहाँनिर म जाँदिनँ भनेर बसिरहेको छ, रवि लामिछाने चाहिँ निस्किदिरहेको। अझै पुरा त्यो कन्भोयमा क्या त्यो सन के अरे त्यो सनरुफबाट बाहिर निस्केर यस्तो यस्तो गर्दै क्या त्यो के टाइगर श्रफ टाइप्स क्या यस्तो खाले।
अनि अनि उसको त परेड गरिदियो क्या उसलाई त है।
अँ नि
Fuck, man. Fuck.
के के देख्यो यार, हामीले त धेरै देख्यो है ब्रो, भुइँचालो, राधा त्यो रोयल म्यासेकर,
भन्दैछु त एभ्री 5 इयर्समा चाहिँ कुनै के न के चाहिँ हुने रहेछ क्या।
त्यो फकिङ उयो त देखेन तर विटनेस।
15मा अर्थक्वेक, 20मा कोभिड, अब यो 25मा यो।
पहिला राजाको, त्यसपछि जनआन्दोलन, आम्मामा।
अब यस्तो भएको भएको हुन्छ, बिचमा फेरि एउटा अर्को गाइदिन्छ, फेरि टेन्सन, अन्त फेरि अब अर्को के हुन्छ।
है चार वर्ष भएपछि चाहिँ एकछिन लाइक ब्रेस गर्नुपर्ने रहेछ कि अब चाहिँ के आउँछ कि खाले क्या, बेसी खुसी पनि नहु खाले।
कसम त्यो माओवादी केरा याद आइदिएको क्या, त्यो जब सुटहरू गरिरहेको थियो नि, त्यो पहिला भिडियोहरूमा देख्थ्यो या कोही बेला सुन्थ्यो, यस्तो हुन्थ्यो नि क्या।
अँ त्यतिखेर चाहिँ सोसियल मिडिया थिएन नि त त्यो। अब हामीलाई पनि like we were like disassociated क्या फ्रम the truth हुन्छ नि अलिअलि।
अँ आँखा र कान मात्रै हो नि त्यसमा त, लाइक प्रपर जे देख्यो त्यो जे सुन्यो।
अँ अलिकति डिसएसोसिएटेड थियो नि त। अब त्यो उता गोर्खा सोर्खा यतातिर के के भइरहेको हुन्थ्यो, हामीलाई थाहै हुँदैन थियो नि त यता। यसपालि चाहिँ चिक्ने आँखाको अगाडि के लु कति अभोइड गर्छस् गर खाले, हेर कि हेर खाले।
त्यही त,
अब जति स्क्रोल गरे पनि त्यही मात्रै आउँछ।
अझै त्यही त एभ्री डे नयाँ भिडियोजहरू निक्लिरहेको छ क्या, अब डिफ्रेन्ट पिओभिजहरू क्या।
अनि हाम्रो त्यो देउबाको घरको त एङ्गल एङ्गल रहेछ अन्त
अनि
देउवा घरमा एकजनाले चाहिँ धुल्लै भेटिरहेको थियो नि, को यार त्यो चाहिँ?
त्यो बचाउने मान्छे। ए त्यो नाङ्गे भएको माथि लाइक उयो भएको त्यो
अँ
कन्जीमा त्यो चाहिँ के भन्दै थियो अस्ति मलाई कोही एउटा केटाले भन्दै थियो, बेसिक त्यसले चाहिँ जे होस् उसले चाहिँ अब नगर नगर यस्तो भन्दै थियो होला जस्तो लाग्यो मलाई चाहिँ।
एड होला हौ तिनीहरूको। अँ
त्यसले त
त्यो बिचरा
देउबाको रिस चाहिँ त्यसले, देउबा अलिक बुढो भएर मान्छेले नहिर्काएको मात्रै हो।
कहाँ भेट्यो नि हौ आम्बो त्यसले पनि।
त्यसले त
होइन न, त्यो जस्तो त भेटेन नि त, त्यो त अलिक यङ देख्यो, यसलाई चाहिँ थाप्नु सक्छ
अँ त्यति साह्रो त भेट
अहिले मर्दैन भनेर अलिक
होला भनेर यो चाहिँ भेटेर आम्बो लट त्यो
चेयरले हानेको छ माम्स।
त्यो नन त्यो सेन्सलेस भइसक्यो त्यहाँ।
हेभी, तर त्यो मान्छेले बचाउनु चाहिँ ट्राई गरेको यार। ऊ त त्यो हेलिकप्टर चढ्दा पनि नाङ्गै भयो त्यहाँनिर चिक्ने सलमान खान टाइप्स बचाउनु खोजिरहेको थियो।
त्यही त।
अर्को तर I think like it's like त्यहाँ क्राउडमा पनि दुइटा क्राउड थियो कि, त्यो यो उयो रायटहरू गर्ने क्राउडमा पनि there were like two different types of people. One was like there for like pure chaos, one was actually there for the movement खाले कि।
अँ त्यही त।
त्यो चाहिँ मैले अलिअलि चाहिँ कहाँ कहाँ देखेँ भने एक दुईवटा चाहिँ त्यो भाटभटेनीमा त्यो मान्छेहरूलाई एप्रिहेन्ड गर्दै गरेको होइन। अनि त्यो देउवाको घरमा पनि थियो क्या मान्छेहरू like were like actually like अब हुन्छ नि
But what's with the money being burned and shit, man? What the fuck?
Dude.
Money being burn
You saw people fighting for like that wad of cash, like not wad, like fucking wads of cash.
Oh, yeah.
Like
Dollars being burned and all that shit. Like, what the fuck?
Money heist टाइपको है, आम्बो उड्दै गरेको पैसा।
apparently when they first stormed in, then अब हो कि थाहा छैन, मैले सुनेको, तर अब आरजी देवालले आएर चाहिँ पैसा दियो अरे क्या, नगर्नु छोडिदिनु यसो भनेर आयो। तर त्यो अब अभियसली मिडियामा के के लेख्छ नि, $1 मिलियन दियो अरे यस्तो लेखिरहेको थियो क्या।
त्यो कुकुरलाई सोध्छ नि, यो कुकुर र तिम्रो डिफ्रेन्स के हो टाइप्स क्या। अब
केही छैन बाबु, एउटै हो हामी
you could see fear in her eyes offline.
But still, even at that level, she was pretty stoic, man. Like in the sense, you could see fear of it, bro. Come on, dog. Like fear is evident.
त्यही त। I was shit my pants like
Yeah, but then she was taking it well. The punch khan, and she's not like, eh, यस्तो के गरेको छैन. She's taking it, dude. Like she's more like I
है आम्बो scramble गर्दै भए पनि उठिदिइरहेको क्या। ऊ त भुइँमा फनफन घुमिसक्यो त्यहाँ बाहिर चौतारामा त
and उसको मुख
होइन कुनै कसले I don't know अलिक I don't know if that, I don't know about that है, strong lady.
strong lady रहेछ, bro.
होइन। चिन चाहिँ हेभी रहेछ तर नकआउट भएन
अँ चिन चाहिँ
भने त्यस्तो क्या, लाइक मेन्टली त पनि स्ट्रङ
नि एकचोटि पनि।
अँ
हुनु पऱ्यो नि त्यतिको त ब्रो, खप्दिनँ त ब्रो। यसरी आएर चाहिँ यहीँबाट यसरी फुल पावर पन्च हानेको छ कि आम्बो bro, she just picks herself up, man.
मासभिडालले त थाप्नु सकेन त्यति आम्बो त।
होइन उनीहरूको म चाहिँ त्यो सोच्छु यिनीहरूको छोराले चाहिँ के सोचिरहेको होला है टाइप्स क्या।
बिचरा।
अब घन्टा मेरो चिक्ने रोलेक्स घडीले गर्दा टाइप।
उसको तर्फ चाहिँ सेन्टिमेन्ट्स चाहिँ कस्तो, मेरो तर्फबाट चाहिँ ब्रो लाइक फक म्यान
हाम्रो त्यो के अरे क्रिसमस ट्रीको चाहिँ हेभी भइदिएको मान्छेहरूले क्रिसमस ट्री लुई भिटन लगायो भनेर चाहिँ है घन्टा
छ त्यसमा अलिकति मात्रै आम्बो पर्दैन म्याम्स।
अति है। मलाई म चिन्थेन पनि, कहिले लाइफमा सुनेको पनि थिएन त्यो केटा को हो,
त्यही त थाहै छैन धेरै जस्तो यिनीहरू त।
को को नि अब ब्रो
कसको बोयफ्रेन्ड, मिस नेपालको बोयफ्रेन्ड अरे यो त्यो that miss Nepal पनि फेक एस फक अरे त्यो। अब मैले चाहिँ डिप जान्दाखेरि क्या ऋषभको एक्सको पनि निस्केको थिएँ।
हो
अँ ऋषभको एक्स सिक्सले चाहिँ त्यो डायमन्ड र सिल्भर उनीहरूको सुनको दोकान छ अरे नि त। मैले एउटा भिडियोमा देखेको मिस नेपाल उनीहरूलाई what can you give in return सोद्धाखेरि चाहिँ मेरो पेरेन्ट्सको सुनको बिजनेस छ, will help you भनेर।
त्यो डोनेट गरेर दिएको ल that fuck.
अँ त्यसरी त्यसरी जितेको अरे टाइप्स क्या। सो अन्त that article होइन, that video was like, if you come from a motherfucking middle class पऱ्यो, मिडल क्लास फ्यामिली, तिम्रो त चान्सै छैन।
चान्सै छैन।
कि त त्यो मिनिस्टरको छोरी मिस नेपाल, कि त बोयफ्रेन्ड, कि त जाठा, कि त सुन दोकान हुनु पऱ्यो आमा बाउको, त्यसो अनि मात्रै जित्छस्।
कि त बोयफ्रेन्ड।
यहाँ घन्टाको वुमेन इम्पावरमेन्ट जाँटा खालको। कसम अर्को पालि मिस नेपाल हुँदाखेरि चाहिँ त्यो अरिनामा जित्ने जलाइदिनु पर्ने जाँटा भित्र त्यो जज सजहरू हालिकन जाँटा जज हो त्यो ट्रेजर हिडन ट्रेजरको त्यो बुढोहरू सबलाई राखिकन जाँटा बानिकन चिक्ने। कसम अर्को पालि म चिक्ने स्टार्ट गरिदिन्छु कसम, म चाहिँ रेडी, त्योमा चाहिँ बोलाइदियो म गइदिन्छु जाँटा चिक्ने फ्ल्याङ्की हिर्काइदिँदै जाँटा छिरिदिने क्या।
त्यो अब त्यो मबमा क्या कतिजना चाहिँ अब त्यो just like that to like fucking अब त्यो बतला गर्नु मात्रै नि त होइन, एकदम लाइक फकिङ कन्फिडेन्ट अब रियली इन्टु it, पुरा पेट्रोल बम बनाउँदै चिक्ने मिनरल वाटर बोतलमा ब्रो, मिनरल वाटर बोतलमा चाहिँ पेट्रोल बम बनाउँदै रहेछ, जलाउँदै फाल्दै रहेछ, फ्याट भ्याट त्यो जलिरहेको। अब त्यो त फुट्नु पऱ्यो नि, अनि स्प्ल्याटर भएपछि मोलोटभ त्यो फुटेपछि पो अब स्प्रेड हुन्छ प्लास्टिकमा।
ए मोलोटोभ
फेरि ए ऊ पनि सरप्राइज क्या, फेरि अर्को बनाएर फालिदिएर फेरि भ्याट। त्यो ऱ्यापर छ हौ त्यो, मैले मिनरल वाटरमा चाहिँ मैले
त्यो एउटा त्यो बाइकबाट निकाल्दै गरेको हुन्छ नि, बाइकै चलिदिन्छ।
बुलेट
त्यो जाने ओभर जाने भयो त्यो स्टुप, त्यही त यस्तो भयो भने त्यही त अब प्रोज are pros bro, बुझ्यो मैले भन्नु जलाउनेहरू कति त प्रोज हो नि त, they know what's up dog.
वाइल्ड प्रोजन त्यो ग्यास पड्काउनु सक्ने बुझेनौ, ग्यास पड्काउनु कम त टेक्निक चाहिन्छ होला, टाइमिङ जाँटा तिमीलाई थाहा हुनु पऱ्यो जाँटा यहाँ एयर भेन्टिलेसन के छ कसो
यो घरहरूमा चाहिँ के गर्दो रहेछ भन न, मलाई चाहिँ अब एउटा केटाले भनेको होइन, तिनीहरू पनि अब कहाँ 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 गएर अब यसो गरेर रहेछ, गएर चाहिँ किचनमा गएर चाहिँ ग्यासको स्लाइस गरिदिने, अब त्यहाँबाट ग्यास आइरहेछ, बाहिर जलिसक्यो, अन्त त्यो नजिकतिर चाहिँ के फ्लेम सेम फालिदिने क्या, अन्त त्यहाँबाट चाहिँ अनि fuck man, like I can't play with fire bro, मलाई त एकदम डर लाग्छ।
रपिस bro, fire with fire, fire with fire.
म जहिले भन्थेँ क्या दुइटा कुरामा अति डर लाग्ने, एउटा भनेको लाइक नेचर हो, अर्को भनेको मब हो क्या ब्रो। के जे ब्रो हेर बिचरा त्यो police fuck
Bro, you'd rather be with the mob than against the mob, man.
Exactly
Anytime. But it doesn't matter. There like your principles, everything goes out the window.
तर हाम्रो एटलिस्ट त्यो कुइरे त्यो भ्लगर थियो नि, त्यसको त्यो भ्लग हेरिस् भने चाहिँ हामी नेपाली कमन पिपल चाहिँ हेभी sweet, your safety is my concern, बाटो काट्दा पनि क्या चिक्ने जा, thank you thank you, your safety my concern.
अति राम्रो, यस्तो sweet यस्तो ठाउँमा पनि है। त्यो बिआइसी चल्दै थियो अरे, हो त्यस्तो के थियो बिआइसी के हो के चल्दै रहेछ भने अब जलाइ सलाइ अब त्यो सकमा छ भने कुहिरो हेर्नु ल what the fuck भने एउटा केटा चिया खान जाने हो भन्ने।
अब इन्टरनेसनल उयो भइदियो है।
त्यो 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 मान्छे चाहिँ त्यसको हेऱ्यौ तिमीले त्यो भिडियो फुल हेर न क्या मजाको छ, आधी घन्टा जस्तो छ कि
अँ हेरेको छुइनँ, क्लिप्स चाहिँ हेरेको छु तर फुल हेरेको छुइनँ।
फुल भिडियो मजाको छ त्यो स्टार्टिङ टिल एन्ड क्या। त्यो चाहिँ त्यसको त्यो इभी ए बाइक जस्तोमा आएको रहेछ नि त,
ए त्यहीवाला त्यही त, त्यो bits and pieces from different sides of that same side.
A थाइल्यान्डमाबाट काठमाडौँ आएर जानुपर्ने रहेछ नि त, कुनै कहीँ आएको फसेछ होइन, त्यो पनि ढिट रहेछ आइदिएको।
एक दिनको लागि आएको होइन
यति मजाको इन्टरेक्सन छ कि त्यो भिडियोमा with common people who are because is in the midst of the entire like सेन्टरमै छ क्या त्यो मान्छे।
हो
अन्त मान्छेहरू नेपाली मान्छेहरू हुन्छ नि ढुङ्गा फाल्दै या त्यसको क्यामेरालाई पोज दिँदै फेरि चिक्ने ढुङ्गा फाल्दै, त्यो चाहिँ सकमा के भइरहेछ।
है।
त्योसँग इन्डिफरेन्ट कन्भर्सेसनहरू हुन्छ नि, indifferent of the surrounding. He's like fucking your country is burning and this guy is coming and asking me which is my favorite football club.
अँ म त्यो चाहिँ हेरेको थिएँ।
It's like bro, like के भन्छ मुजी टाइप्स।
यो त्यो हेर्दाखेरि चाहिँ like I couldn't say like is this more like scarier or like not scary खाले क्या। लाइक मान्छेहरू त्यहाँ अब जलाइरहेछ, त्यो भइरहेछ, तर जिस्किरहेको छ क्या। यो चाहिँ घन्टा यो म एकछिन कन्फ्युज भयो क्या, म तर्सिनु पर्ने हो कि यिनीहरूको यो चालढाल देखेर कि like it's just for fun खाले क्या।
बुझ्नुहोस्, like when someone is having fun doing all that shit, it's kind of like more scary नि त।
What shit? Like murder and shit.
अब साइडमा मान्छे मरिरहेछ, गोली हानहान भइरहेछ, जलाइरहेछ, अनि त्यसमा people are like just joking around खाले क्या। लाइक अब म चाहिँ because अब मैले भनेँ नि, लाइक हामी पहिला पनि देखायो नि त, लाइक त्यो आन्दोलन सान्दोलनहरू त अलिअलि के जस्तो भयो, त्यतिखेर त सिरियस थियो नि त मान्छेहरू, लाइक अब जे चाहेको त्यही चाहेको खाले थियो नि त। अब यता चाहिँ झाटा
तर तिमी त्यो फकिङ थिकेटमा भन्दाखेरि थाहा पनि हुन्न होला कि, इन the sense अब तिम्रो इन्टेन्सन्स त त्यस्तो छैन नि त।
लाइक
तर अब ममा के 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 भइरहेको छ, तिमीले एकैचोटि तिम्रो स्पेसियल अवेरनेस यति पनि छैन कि तिमीले सबै देखिरहेको छ नि त। सो तिमी त तिम्रै भाइबमा छौ, यो गरेर त यही यतै यही मारिरहेछ, यहीँ के भइरहेछ,
त्यही त भनेको, त्यो
होइन तर
त्यही स्केरी जस्तो त्यो इन्सेन्सिटिभ हो कि के
अब क्रेजी, अति क्रेजी क्या।
होइन त्यो होइन, इन्सेन्सिटिभ थ्रु सोसियल मिडिया पनि हो।
हो त्यो?
Like right everyone is looking for that viral 15 seconds, like viral flying kick, viral fucking, you know I'm saying, viral. अब आशिका तामाङदेखि लिएर एभ्री वान भनौँ न वान्ट्स टु बी यो मोमेन्टममा। Even that Kuire motherfucker with that vlog, everybody wants to, you know I'm saying, that motherfucker who got hit in the face and has a bigger fucking cotton जाठा, त्यो केटालाई चाहिँ कसम भेटायो भने चाहिँ एक चोक चाहिँ हिर्काइन्छ जाठा।
Quagmire.
त्यसको चाल जति थियो नि त्यसले गोली खाएको मुजी, त्यहाँ मान्छे रियल गोली खाने मान्छेहरू हस्पिटलमा छ, यो चाहिँ गोली खाएर त्यसको ओभर कुनै के अब I can't even do his accent जाठा हो। चिक्ने बिबिसीलाई पनि गफ दिइरहेछ, I got shot twice. टाउकोभन्दा ठुलो त कटन छ जाटा, त्यस्तो कटन लाउनु त हस्पिटलमा बस जाटा।
कटनभन्दा ठुलो उसको चिक बोन्स छ द्याट.
अम्बो छातीमा पनि
यो खालको डायमन्ड सेप अब त्यस्तो चाहिँ कसरी हुन्छ हौ?
Be there or be square खाले।
कहाँ जन्मेको होला है यस्तो मुख लिएर चाहिँ।
होइन, तर स्याटिस रबर बुलेट भेटेछ धन्नै उसले चाहिँ, सोच त।
त्यही त, रबर बुलेटै होला नि त्यो त। अब खास बुलेट भेट्ने मान्छेहरू त्यहाँ त शहीद।
त्यही त, रबर बुलेटसम्म ठिकै थियो क्या। त्यो मान्छे हुन्छ नि, उसले हस्पिटल गएर टाका साका लगाएर आएर फेरि स्पिच हान्दै थियो, ठिकै छ लु फेरि थापिदिन्छ होला, नेस्टी दुख्यो होला। रियल बुलेट आउनु त
एउटा त्यो चक्रपथमा चाहिँ त्यो त्यसलाई चाहिँ रियल बुलेट परेछ। सो बेसिकली रियल बुलेट चाहिँ I think like so मैले मेरो अन्डरस्ट्यान्डिङ अनुसार कति चाहिँ सर्ट गन सट्स क्या, त्यो त छर्रा आउँछ नि फर्र, त्यो त अब नजिकमा पो तिम्रो दुलो सुलो बनाइदिने, टाढोमा त अब सबले भेट्यो नि त, त्यस्तो भयो क्या कति चाहिँ क्या।
छर्रा।
सो एउटाले चाहिँ अब I don't know that छर्रा कहाँ रबरको
रबरको
सर्टगन पनि, सर्टगनको पनि दुईवटा तरिकाको हुन्छ
त्यो त रियल नै हो नि होइन,
रबरको नि हुन्छ।
नि खासमा बुलेट। एउटा छर्रै हुन्छ, तर एउटा मोर कन्सन्ट्रेटेड छर्रा हुन्छ, एउटा चाहिँ छर्रै हुन्छ कि बर्ड सर्ट र बक सर्ट भन्छ जस्तो लाग्यो।
त्यो गन हेरी हेरी होइन त्यो।
हो मैले बुझेँ बुझेँ,
बक सर्ट चाहिँ अझै छर्रै हुन्छ तर कन्सन्ट्रेटेड हुन्छ कि।
तर कम्ती यतिकोमा जाने, यो चाहिँ यतिकोमा जाने टाइपको।
यो चाहिँ यत्तिकोमा जाने हुन्छ। I think हाम्रोमा चाहिँ यत्तिकोमा जाने।
बुझेँ बुझेँ।
अब त्यो अब इङ्ग्लिस मुभीहरूमा त्यो उड्छ नि, त्यो चाहिँ बक सर्ट हो क्या खासमा। त्यो होम इन्भेजनहरूमा त्यही चला भन्छ क्या खासमा।
But shotgun is always like a close range खालको हो नि त, अब मान्छेलाई मार्नु पऱ्यो भने
त्यही त भनेको, त्यो त बिल्डिङबाट सर्टगनले त यसरी कहाँ ताक्छ हौ जरा।
त्यही त पाँच ब्रो पाँच तल्लाबाट यसरी दिँदै थियो। अब त्यो भन न, त्यो त अब तिम्रो यहीँ यस्तो स्प्रेड हुन्छ नि, उता पुगिन्छ, उतासम्म स्प्रेड भयो नि त।
अँ
सो सानो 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 अब त्यो स्ट्र्यापनलहरू जस्तो क्या,
लाग्छ। त्यही त, एउटा हस्पिटलमा त 8वटा कि 10वटा जिउभित्र थियो अझै फ्रेगमेन्ट्स निकाल्दैन पनि होला त्यसको त्यति।
त्यही हो त्यही हो बेसिकली छर्रा। एउटा केटी चाहिँ, केटी हो केटा थियो, यहाँदेखि यहाँसम्म गएको थियो ब्रो, यहाँ लाइक
एउटा मान्छेको त झन्डै गेडा गएछ नि यहाँनिर, प्यान्टमा दुलो भएर
त्यहाँ प्यान्टमा मात्रै दुलो है।
ए हो,
हो नि, यहाँबाट पो गएछ,
यहाँ दुलो म्याम्स यहाँ
हेब्बी बाजेको त्यो चाहिँ। अब त्यो चाहिँ
ऊ वेल हङ भएको भए चाहिँ गएको ऊ अब
गड्स फेभरेट भनेको चाहिँ त्यही हो
ए आशिका दिदीले उसलाई कट्टु ल्याइदिएको हो।
उसलाई के भएन,
होइन।
ए ए ए
त्यसलाई के भएन, त्यसको त प्यान्ट मात्रै फाट्यो।
सातो मात्रै उड्यो उसको चाहिँ
त्यसैले केटा हो, प्यान्ट चाहिँ अलिकति हिपहप लाउनुपर्छ है।
लुस।
आइया तर अब है अगाडि के हुन्छ है,
I'm torn, man.
अब के हुन्छ
अरू केही होइन, मलाई चाहिँ कुलमान चाहिँ छ भनेर चाहिँ खुसी लाग्ने।
Fuck, man.
Kulman है,
स्लिप साइकल चाहिँ फक्ड भइदिरहेको छ मेरो, त्यो चाहिँ कसम। 3-9 बजी निन्द्रै लाग्दिँदैन, त्यो बेसी त्यो फोन खेलाइरहनु।
सेम
म ठिकै थिएँ कसम ब्रो, 12 बजीसम्म निन्द्रा लाग्थ्यो मलाई कसम। यो इभेन्ट अगाडि कि लास्ट कति 1 विक भयो है अब है, लास्ट
1 विक बढी भयो।
झन्डै ठ्याक्कै 1 विक भयो।
1 विक त ब्रो 3-4 AM I'm like छटपटेको छटपटेको, like looking for some news that's not coming क्या, लाइक स्क्रोलिङ लाइक के भइरहेछ कि कहाँ, लाइक त्यस्तो भइरहेछ लाइक सब कन्सियसनेस।
मैले फर्स्ट 2 डेज मेलाटोनिन खाइदिएँ ब्रो अलिकति। अब
म त होइन, म त सुत्नु नै अलिकति डर डर लाग्यो क्या। त्यो झन् त्यो जाँठा जेलबाट मान्छे भाग्यो त्यो भन्दाखेरि त ल फेरि त्यो सानो सानो आवाजले उयो हुने क्या, हाउडेमा साइको भइदिने क्या।
मेन त त्यो हो, त्यो चोर सोर अनि त्यो
मेरो त्यो घर, त्यो मेरो रुमको बाहिर यत्रो ठुलो रुख छ क्या, त्यहाँ त्यो चराहरूको त्यो गुडहरू छ नि त, तिनीहरू अन्त राति आयो त्यहाँदेखि।
अनि
हिजो चाहिँ एउटा हाँगा खस्दियो कि म त सातो पुत्लो ओइ
त्यो विनी the पू ब्यागसँग आइदिइरहेको तेज
सोच जाँटा त्यो बाल्कनीमा झुन्डिरहेको ओइ च्याक्की च्याक दिएर तल झारिदिनु खोल्सामा
यसरी माथिबाट यसरी लात्तै लातले
यस्तो ब्याग बोकेर झुन्डिरहेको।
त्यो ब्याग चाहिँ त्यो धुलाबारीहरूमा पाउने ब्याग हो नि झट्ट,
अनि
होइन अब यसो हेर्दाखेरि
पशुपति नगरमा पाउने ब्याग हो त्यो झट्ट, त्यो हो कि
ओ झुन्डाइरहेको हुन्छ नि छुर्पीहरूको साइडमा क्या,
त्यही त जेब्रा ब्याग टाइप्स क्या, वाइ वाइ एक कार्टुन जिग्ने त्यो ब्याग।
टक्सहरू हाल्ने ब्याग हो नि खासमा त्यो त।
अब हार्मलेस पनि देख्छ है। अब त्यो त्यस्तो ब्याग अब खासै एउटा मान्छे थियो नि, एउटा चिक्ने त्यो
म भुटान जाँदा त्यही ब्याग बोक्छु म्याम।
शाहरुख खान टाइप्सको त्यो ओभरकोट लगाएर
कभी खुसी कभी गम,
हेलिकप्टरबाट निस्किँदै गएको टाइप्स फेरि। यसो हेर्दा अब हार्मलेस पनि देख्छ है, तर अब you never know, अब चिक्ने अब पुस कम्स टु सब के गर्ला होइन, कहाँ गएर लुक्देला यसो चिक्ने।
कति रेपिस्टहरूलाई पनि भेटेको छ नि है भिडियोहरूमा।
त्यही त भन्नु मैले त्यही भन्नु आँटेको थिएँ, पुस कम टु सब रेप हुन्छ त्यहाँ चाहिँ। त्यस डरलाग्दो क्या यिनीहरू चाहिँ, यो चाहिँ next level murderer, rapist, child molesters, यो त अति भएर के गरेछ
एउटा मान्छे त अन्त त्यही त निस्किने बित्तिकै त्यही गर्दैछ त।
रेप गर्दैछ
एउटा खै कहाँ कुन चाहिँ तराईको एउटा जेलबाट भागेको होइन, सेक्सुअल असल्टमा I mean रेपमै पसेको मान्छे निस्किने बित्तिकै चिक्ने the moment he got out
जज भन्दो रहेछ नि है नेपालमा फेरि
rape
अब अटेम्प्टेड तर पक्रेछ।
ब्रो, जज भन्दो रहेछ नि होइन नेपालमा, जबरजस्ती के के
तराईमा। फक
के हो त ए
केसलाई क्या, के केसमा गइस् त भनेर जज क्या, त्यहाँदेखि चाहिँ अब
ए
जबरजस्ती डिसेन्ट बनाइदिएको
are word चाहिँ भन्दैन रहेछ, तर जबरजस्ती केस क्या अब त्यो भनेको चाहिँ ए ल यो त जज केसमा पसेको रहेछ, जज भन्दा पनि अन्डर the breath क्या, जज।
त्यो त हेभी उयो सुन्दै त डसाइल खाले।
fuck, that was wild though, man.
Fuck, now what man, now what
खै अब गर्छ नि सुदनले, हामी नेपाल
bro, protect Sudan bro, custom. My only request is that be strong brother है, please don't show emotion, fucking don't let them fucking see you happy, you sad, don't let them know your next move bro.
त्यही त
Like it's not like but you, we don't have any hope, we don't know anybody else, fucking you are one of us bro, let's go.
word हामीले गर्नु नआँटेको कुरा उसले गरिरहेको छ, त्यही बेसिकली त्यही त हो होइन भन न।
त्यही त, त्यही हो, तिमी डरलाग्दो हो मान्छे होइन। अब I don't understand your politics, यो के हो प्रेफरेन्स यो त्यो, तर अघि उसको त्यो एउटा इन्स्टाग्राम पोस्टमा मैले पढ्दै थिएँ कि I'm sure ऊ सुतेको पनि छैन होला, त्यही त स्लिप अब हुन्छ नि 3-4 दिन जाँदा हेलुसिनेटहरू हुन थाल्छ मान्छे जाँदा।
अर्थक्वेकहरू भर्खर सुतेँ म भनेर। He look like it bro. त्यही त
So with a good sleep you know, no he's written like
त्यही भएर पनि निस्केको होला त्यो सबले।
level headed भएर है अलिकति।
he's also young, अब उसले पनि सिक्छ नि त how to talk, how to be more diplomatic, like धम्की दिँदै हिँड्नु पनि सक्दैन नि त, पोलिटिक्स हो लाइक you know.
त्यही त अहिले टेक टाइम नि। अब अहिले अलिक इम्पेचुअस हुन्छ नि, अब लाइक रियाक्ट गरिहाल्ने, इम्पल्सिभ। त अब त ऊ अब त्यही हो, उसले पनि भर्खर त रियलाइज गर्दैछ बिचरा। हामीले हाम्रै आँखा अगाडि त उसलाई जस्तो उसलाई हुन्छ हामीलाई पनि हुन्छ लाइक ए now अब त म नर्मल होइन, अब पहिला त म समाजसेवा गरेको थिएँ, इमर्जेन्सी म के मतलबै भएन त्यति बेला त।
होइन अब त the centre of the एक्सनमै छ नि।
त्यही त अब त now he'll also like he'll regroup, he'll reassess, introspect, he'll be like shit.
I hope he has a good team also. I don't know much तर
तिम्रो केटाहरू छ त होइन त्यसमा लिजेन्डहरू छ होइन हामीमा हो, जहिले देखिरहन्छ त हामीको पोस्टहरू जस्तो लाग्यो, मलाई थाहा छैन।
को खै हो र होला,
प्याक ब्याग बोकेर गइरह होला ऊ पनि,
त्यो मान्छे थुप्रै टिममा छ
उसको पनि टाउको फुटेछ होइन।
होला होला। खै कसको चाहिँ टाउको फुटेन, त्यो कतिजनाको टाउको फुटेको देख्यो म, I can't even रिकल कसको टाउको फुट्यो कसको, त्यो बेसी टाउको फुटेको देखेर क्या म फिगरेटिभली जहाँ भित्रबाट आफ्नो उडिसक्यो, जहाँबाट छैन सेन्सैमा।
बल्ल तिमीहरूलाई आज भेटेर हुन्छ नि यसरी अलिकति भेन्ट गरेर बरु मलाई अलिकति आज चाहिँ निद्रा लाग्छ जस्तो भइरहेछ क्या।
डिकम्प्रेस भयो है।
अनि यो जर्मन ड्युटी फ्रीको रक्सी पनि पाइहाल्योमा यसले पनि हेल्प गर्छ। And I haven't like touched alcohol in the entire time के, just didn't need होइन।
म त I was drinking myself to sleep for the first 2-3 days, man.
Fuck.
म चाहिँ अस्ति
ए तेरो ठिक छ अन्त कुनै के तेरो काम सामको केही भन्दै थिइस् नि अस्ति, कि दिनुपर्छ कि यहीँ केही के होइन होइन यहाँ भनेको
त्यो हुँदैछ, दिनुपर्छ, त्यो इभेन्चुली दिनुपर्छ, पखमा एकछिन। अँ त्यो दिन्छु म,
गइदिउँ म चिक्ने अहिले यही जोसमा जान्छ म गइदिउँ।
भन्दै
होइन अब यसमा नहालौँ अर्को, त्यसको लागि त डेडिकेटेड हो,
होइन होइन म त्यही त
होल एपिसोड
डेडिकेटेड एपिसोड हो त्यसको लागि त, फर्स्ट टु लास्ट खाले।
चाहियो चाहियो, त्यतिको त चाहियो।
म पनि जान्छु नि जाँदा त म पनि हिँड्दा अस्ति आर्सनहरू गरिदिउँ।
मिनरल वाटरको बोतल नलगाइ
म अस्ति एक त आएको थियो, ओइ के हो यो जानु पर्ला कि क्या हो खाले क्या।
त्यही त म पर्खिरहेको थिएँ तैँले भन्छस् कि भनेर।
त्यो एउटा मान्छे छ नि त्यो बाइकमा त्यो उक्साउँछ नि मान्छेलाई, होइन मन्त्रीको घर चलाएर के हुँदैन सिंह त्यस्तो खाले क्या, युलेन्स होइन त्यहाँ जानुपर्छ।
सिंहदरबार जानुपर्छ होइन।
Brother, I just hope and pray, man, like, please let us normal people just be normal, you know?
Live our lives.
Let the young generation, younger ones, like, have better opportunities than we did, I think.
Bro
भन न हाम्रै साथ हाम्रै जेनेरेसन कतिजना बाहिर जानुपर्ने, बाहिर बसेको नेपालीहरूलाई टेन्सन अर्कै छ फेरि घर FOMO types क्या।
त्यही त, worst thing to have FOMO about है।
It's crazy, brother.
Bro they अब यो त डिजर्भेड हो यार, अब यो जेनेरेसनले पनि पाएन भने त अब हामीले त के गरेन गरेन हाम्रो टाइममा, यिनीहरूले त अब यति त गर्यो होइन, they deserve it.
तर त्यही अब अहिले Right time हो होइन, अब लाइक इन the sense यही टाइम हो।
होइन कसम म I think I'm serious कि I'm not kidding. मलाई एउटा सिरियस काउन्सिलिङ चाहिरहेछ जस्तो भइरहेछ हौ, लाइक यो इभेन्ट्सहरू देखेर क्या।
सबले अलिकति अब थेरापेटिक भयो नि ब्रो, कथार्टिक भयो नि यो त हल्का अब भेन्ट गर्नु पाएर अर्काको सोचेर। Everyone went the same thing but in different phase, different side नि त।
अचानक मलाई कस्तो हुन्छ भन न ma'am, लास्ट 2-3 दिन बसिरहेको हुन्छु कि अचानक हार्ट रेट गइदिन्छ। Then I think होइन प्यानिक त होइन, चिल त चिलै हुन्छु, हार्ट रेट मात्रै क्या।
Panic attack type, त्यही त हो नि प्यानिक अट्याक,
तर म प्यानिक त भएको छुइनँ नि त, हार्ट रेट मात्रै वाइल्ड फास्ट होइन
अति हाइपर भेन्टिलेट
होइन I'm not like सासहरू त्यस्तो भएको छैन हौ।
त्यही लिमिटेड खाले त।
होइन होइन हार्ट रेट चाहिँ वाइल्ड फास्ट हुँदैछ, अलिकति लाइक रेस्टलेस खालके क्या, भित्रबाट क्या,
एङ्स्टी खालको है,
भित्रबाट त्यो एउटा एनर्जी आइरहेको छ क्या, त्यो अलिकति त्यो मब खालके हुन्छ नि, I wanna go be part of a mob.
रिल्याक्स। मलाई पनि त्यस्तो भइरहेको छ ब्रो, रिल्याक्स फिल चाहिँ हुँदैन। त्यस्तो चाहिँ भएको छैन।
बुझेन मैले भनेको कहाँ तोडफोड गर्नु तर छैन, तर त्यो बेसी त्यो मिडियामा देखेर बुझिस् मैले भनेको, यहाँ पार्टीको मान्छेहरू कराइरहेछ, यहाँ देशमा यहाँ भोइड भइरहेछ, हाम्रो चिक्ने काम धन्दाको चिक्ने ठेगाना छैन, बोर्डरहरू बन्द भइरहेछ, त्यसमाथि टिकटक हेरिरहेछ, इन्स्टाग्राम हेरिरहेछ, ल फक चट्ट खालके क्या, चिक्ने कहाँ निकालौँ चट्ट भइरहेछ।
बर्डर खुल्यो रे। अति ओभरवेल्मिङ थियो यार यो त। त्यही लाइक खासमा everyone in shock but then everyone dealing with in different way क्या। मलाई त्यही लाग्छ। अब कति अब अलिकति अब म त खासै त्यो पोलिटिक्स त्यस्तो राम्ररी बुझ्दा पनि बुझ्दिनँ। I don't have like an opinion also, basic कुराहरूलाई ठिक छ, बट then त्यो भएर पनि होला क्या झन् एङ्स्टी भएको क्या। म पनि त्यस्तै भइरहेको छ ब्रो। तर जो जसलाई अलिकति पोलिटिकल अब तिमी जस्तो मान्छे क्या अलिक थाहा छ नि तिमीलाई अलिक वेल भर्स, तर तँलाई बेसिक थाहा छ नि तर।
कहाँ मलाई पनि थाहा छैन नि त्यो, झन् अस्ति त्यो उयो लाइक अलिअलि थाहा भए जस्तो लाग्छ होइन, अनि when it comes to like the actual thing त्यो हुँदाखेरि चाहिँ ओइ झाठा म त इग्नोरेन्ट रहेछु त खाले हुने क्या, केही थाहा छैन रहेछ त।
तर यो एक्चुअल लाइक अलिक वेल भर्स भएको मान्छेहरू now they're like they can channel that this shock into बुझ्यो न उनीहरूको बिलिभ्सहरू लाइक उनीहरूको interpretation of like this situation. मलाई त अब घन्टा अब आधी इक्वल छु बुझिरहेको छु के हुँदैछ, डर डर पनि लाग्छ हो।
त्यो मलाई डर चाहिँ के थियो भने, it's like त्यो सेकेन्ड डे पछि त चिक्ने संविधान, constitution, everything went out the window नि।
त्यही त।
एन्ड फेरि अब फर्स्ट डे, सेकेन्ड डे त्यस्तो केयस भयो होइन, अब चाहे मान्छे मरिरहेछ, मारिरहेछ। फर्स्ट डे त त्यो अब त्यो प्रोटेस्टमा मान्छे माऱ्यो, त्यो वान थिङ। अब लाइक they are using त्यो the cover of like अब के भन्छ, protection or like like अब के अरे पुलिसको त्यो श्राउड युज गरेर भनिरहेछ नि त, लाइक मर्डर अभोइड गर्नु खोजेर, त्यो वर्ड युज अभोइड गर्नु खोजेर, क्राउड कन्ट्रोल टाइप्स भनौँ न।
त्यही त।
अब सेकेन्ड डेमा त त्यो त ब्लेटेन्ट मर्डरै हो नि त त्यो त, त्यो मारेकोहरू हानेकोहरू त होइन। त्यसपछि त अब त्यो चिक्ने कन्स्टिट्युसन सन्स्टिट्युसन त went out of the window नि।
त्यही त।
अनि थर्ड डेमा फेरि everybody is like back to the constitution खाले क्या, but according to the constitution तिमी त प्राइम मिनिस्टर त्यस्तो खाले क्या।
त्यही
म त चिक्ने त्यही त,
फोर्थ डेमा नर्मल सी ब्रो। त्यो अस्ति त्यो देख्यो नि, अब इन्डोनेसियामा कुनै कति दिन 33 कति डेज लागेर, यहाँ श्रीलङ्कामा यस्तो 100 समथिङ डेज, अनि हाम्रो बङ्गलादेशमा यस्तो कति थियो क्या। Basically the closest thing was 33, the longest duration was like कसको थियो 100 समथिङ डेज है कति थियो कि नेपालहरू 48 आवर्समा काटी।
त्यही त। थर्ड डेसम्म त मान्छेहरू त क्याफेहरू जानु थाल्यो त्यहाँ, चिक्ने उयोहरू आयो नि त त्यो
त्यही त, 2 दिनमा रेभोल्युसन हुन्छ मजी, त्यस्तो नि हुन्छ, 2 दिनमा रेभोल्युसन ब्रो।
टिकटक भिडियो टाइप्स,
त्यो हिस्ट्री बुकमा पनि ठाउँ पनि पाउँदैन नेपालको रेभोल्युसनले।
वान प्याराग्राफ खाले
वान प्याराग्राफ सानो प्रोफेसर जस्तो क्या
सक्यो कि आयो सक्यो, गर्नु चाहिँ गरिदियो। I mean like to a degree satisfying पनि थियो to see all these like करप्टै हो नि होइन त, जो जो हुएभर गट लाइक ओभरथ्रोन भाग्नु पऱ्यो, like satisfying to see them like run for their life खाले क्या।
ब्रो प्रपर। अनि
अब उनीहरूको त अब डकुमेन्टेड कति चिजहरू छ, कति चिज अनडकुमेन्टेड छ, बट अभियसली छ होला नि, जाट्टा स्केलेटन्स त कति होला होला नि।
त्यही त,
त्यो हेर्दाखेरि चाहिँ सेटिस्फाइङ पनि थियो, अलिकति फोमो टाइप्स पनि भइदिएको त्यो मिड्समा नभएकोले गर्दाखेरि क्या। But then at the same time
त्यो त झन् आफ्नो चिन्ने,
त्यो केयस अब
त्यो आफूले अलिकति पर्सनल्ली चिन्ने मान्छेहरूको घर जलाइदिएको यसो सुन्दा झन् like fuck you, like fuck हुन्छ नि।
है।
Like imagine your house being like completely burn down, like तिमी त्यहीँ हुर्केको, ल अब त्यो फकिङ पैसा, त्यो मुजी घरको सामान जसले केही छैन, तर त्यो हुन्छ नि सेन्टिमेन्टल भ्याल्युज हुन्छ नि, अब तिमी त्यहाँ हुर्केको हो, अब हुन्छ नि तिम्रो यो थियो, यो छैन, तिम्रो के अब कसले बिचरा बित्नु भएकोले छोडेको होला त्यो छैन, अब सुन सुन पैसा ल whatever man, त्यो त त्यो अर्कै लस हो, तर लाइक त्यो सेन्टिमेन्टल लस is like झन् कसरी कोप गर्ने क्या,
मान्छे अनि यो टाइममा चाहिँ मान्छेहरू वाइल्ड उयो हुँदो रहेछ यार, भिन्डिक्टिभ हुँदो रहेछ क्या।
फ्रेन्जी हो नि म्याम।
Not just त्यो मब मात्रै भनेको होइन कि जस्ट लाइक अनलाइन पनि क्या, मैले मान्छेहरूको त्यो इमोसन्सहरू देखेको होइन, when they like ranting and all.
अनि सब ब्रो कम अन man, त्यही त,
अब सम अब फर्स्ट त they are going अब लाइक आफ्टर लाइक यो के अरे नेपो किड्सहरू भनेर भनिरहेको थियो नि। अब I know like त्यतिखेर त अब त्यो बच्चाहरूभन्दा पनि they're actually channeling their energy towards the पेरेन्ट्सहरू who been corrupt all their life. अब त्यो बच्चाहरूको गल्ती त अब it was flashing the corrupt money भनौँ होइन, तर एक्चुअल टार्गेट त खास त पेरेन्ट्सहरू हो नि त।
त्यही त।
बट then slowly like अब everyone is getting dragged into it क्या। अब तैँले किन बोलिनस्, तँ किन तेरो साथी हो भनेर बोलेको, आम्बो मान्छेहरू लाइक हुन्छ नि।
फेरि कामै नभएको चिक्ने जो पाइतिहरू पनि गएर आए, त्यो बेसिकली अब सिम्पथी गेन गर्न अडियन्सबाट चाहिँ अब त्यो लाइक हेल्प गर्न खोजेको जस्तो गरेर।
अनि
Don't use these people bro, they going through like something fucking unimaginable dog, like what the fuck. तिमी त्यहाँ गएर आफ्नो बारेमा बनाएर मा जे पाइ त्यही एङ्गल हालिदिएर म पनि सघाउनु आएको, घन्टाको सघाएको चिक्ने ल्यान त फिर्ता जान्छ होइन। बिच्चामा कति मान्छे देख्यो नि भिडियोजहरू कि हाउडेमा गएर आयो, just like making about themselves more than it is the family that's lost their child, like fuck.
म त त्यो भिडियो बनाउने थाल्नेदेखि नै त्यो उयो भइहाल्छ, इक भइदिइहाल्छ क्या। अब यसको इन्टेन्सन चाहिँ मेन चाहिँ उ त्यो होइन खाले क्या।
अनि
अब unless you're giving all the proceeds from the video to that person खाले क्या।
त्यही त,
बट then like अब सबैजनाको अर्को साइड देखियो यार। हो, हामी त तर अलिकति उयो पनि थियो है,
के चाहिँ?
हल्का लाइक कङ्ग्रेचुलेटरी टाइप्सको पनि। I mean like besides all the loss and all, loss to like अब property, loss to human life most importantly होइन।
अँ त्यही त, you got rid of like who you wanted to get rid of टाइपकोमा।
त्यो भन्दाखेरि चाहिँ लाइक फक लाइक हामीले चाहिँ हाम्रो टाइममा केही गर्नु सकेन खाले टाइप्सको क्या।
अँ त्यही त,
अब यो चाहिँ हाम्रो क्रेजी अब I know like अब यो चाहिँ
this could be the worst part of it, or like it could be best हुनसक्छ, or like it'll still be the same.
best पनि हुनसक्छ है, तर नेपालमा इनइक्वालिटी चाहिँ वाइल्ड ग्याप चाहिँ नेस्टी रहेछ भनेर चाहिँ थाहा पाउने यो यस्तैबाटै हो रहेछ यार है।
Next level. अति ब्रो त्यो सोसियल डिस्क्रिपेन्सी क्या है, लाइक फक
मेरो देश डुब्न लाग्न, मेरो देश डुब्न लाग्यो।
अब तिमी पोलिटिसियन म पोलिटिसियन, अब तिम्रो जलाइदिएको छ मेरो जलाइदिएको छैन भनेको सोच न भन्ने।
त्यो त गेम्स हो नि, त्यो त गेम्स हो नि, त्यो त जाठा, त्यो त सेम, त्यो प्रचण्ड हेर्दा आम्मामा ह्याप्पी भएको थियो कि त्यो चाहिँ।
अँ त्यही त, त्यो त दुई चार त्यो फ्यामिलीलाई चाहिँ फसाइदियो है। How can like अब तिनजना मेन मान्छेहरू अब दुईजनालाई चाहिँ मेसेज अर्ली इनफ रिले गरेर उनीहरू चाहिँ यहाँ
उसले चाहिँ मेमो पाएन खाले क्या। उसको त त्यो अन्त देउबा चोक नाम पनि जेन्जी चोक राख्दैछ अन्त।
यो होला नि यलम्बर दाले अन्त देउबा कुकुर पाइ
अँ त्यहाँ जेन्जी चोक लेखिरहेको थियो, कुकुर बजाइदिइरहेको रहेछ, दा दामी दा सल्युट भनेर इमोजी पठाएको थिएँ कि होइन अलिकति मलाई त टेन्सनै भयो भनेर अलिकति धेरै उसले हिट पायो अरे क्या।
देउबा एम्पथाइजर भनेर देउबा कुकुर बचाइदिनु पनि टेन्सन है।
आधी जस्तो कमेन्ट I salute you दाइ
Insane guys.
ऊ जस्तो मान्छे थियो त एउटा त्यो जलाउने, म त उही भन्थेँ नि त्यो एउटा कोही एउटा जलाउने एउटा मान्छेलाई पुरा लाइक अहिले all over like social media flash गरिदिइरहेको छ नि, यही हो जलाउने खाले मान्छे।
वरपरि
म त ऊ जस्तो देखेँ कि खास हेर्दाखेरि, अँ त्यो टक्लु खाले थियो नि।
को यलम्बर दाइ जस्तो
अहिले त फुल उयो भएर इन्भेस्टिगेसन भइरहेको रहेछ नि त, को कोले जलायो के के जलायो भनेर। ऱ्याप गरी
त्यही फक यार यो एपिसोड that म पनि अलिक सरी ब्रो, दिमाग is all over the place कि स्क्राम्बल्ड ब्रेन भइरहेको छ, not myself at all. Fuck, I'm done man, fucking hell.
जस्तै अब hope it leads to something better. I mean it better man after all that loss.
ए एउटा कुरा सोध्नुपर्ने यार, बालेन माम्सको चाहिँ के छ मुभ्स यसमा चाहिँ?
खै जान्छ, एकजना बेसी बोलेर हैरान छ भन्दै थियो, एकजना नबोलेर हैरान छ, एउटा मेयर।
नबोल्ने चाहिँ भएन नि,
म अघि पनि कुनै के हालिरहेको थियो हर्क साम्पाङ, लाइक तिमीले मलाई जे भने पनि you are my true love खाले।
उसको गीतले इनफ बोलिसक्यो अन्त
अत्याचार।
उसले त बोल्नै परेन भने गीतमा सबै त भनिदिएको छ उसले।
म मेरो गीतकै थ्रु बोल्छु है, बरु अर्को डिस ट्र्याक निकालिदिइरहेको, डिस ट्र्याक निकालिदिइरहेको है हर्क साम्पाङको लागि।
आम्बो हल्का सामानले फेरि फ्लाइङ किक खाइदिएर नि फेरि देखिनस् त्यो स्याडो किक, त्यो स्न्याप किक, त्यो भ्यान्ड्याम जन क्लब भ्यान्ड्याम टाइप
चुन्ली हौ चुन्ली टाइप
त्यो फ्लिक खालको क्या
यो यसो थप्पड हानेको खुट्टाको झापड भन्छ नि क्या।
चापटको।
हाम्रो सुदन माम चाहिँ हर्क साम्पाङको पनि बिफ रहेछ नि त,
त्यही त भनेको, अनि एनडब्लुसीमा त्यही भएर मैले भन्नु खोजेको खेलिदिउँ न टाइप।
ए हो के किन
त्यो हस्पिटलमा खै के कुनै के रहेछ,
अनि सुदन मामसे चाहिँ हस्पिटल बनाउनु गएछ, I mean त्यो घोपा क्याम्प कि के भन्ने, त्यहाँदेखि चाहिँ हर्क साम्पाङले चाहिँ बाल दिएछ, त्यस्तो सपोर्टै गरेन रहेछ त्यो मुभमेन्टलाई।
पूर्व क्या ए घोपा क्याम्प ए गरे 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 ओ
अब सुदन माम्स यहाँ काठमाडौँ चितवनको मान्छे कहाँ त्यहाँ गएर
त्यही त
ल
कहाँ कहाँ चाहिँ हेर्नु हो अब है। अब ऊ पनि एकजना त्यही त,
होइन, अब हर्क साम्पाङले अलिक सपोर्ट त गरिदिनु पर्ने हो नि त झ्याट।
उसको इलाकामा आएपछि
ऊ चाहिँ अब चिक्ने तँ किन आइस टाइप्स क्या, म यहाँ ड्रेनेज खन्छु टाइप्स।
तपाईँलाई ढुङ्गा बोकाउनु मेयर बनाएको होइन हामीले खाले त्यो त्यस्तै रहेछ। अब ऱ्याप गरी
त्यही हो, सक्स टु बी Sucks to be us right now, but fuck it.
People have it worse, है?
त्यही त, could be worse.
Could be way worse, man.
Anyways, anyway, thanks, ma'ams, for this
Thanks, man, for having me again.
small talks.
200 episode भन्दा भन्दा है।
Fuck it, man. Just anyway, thanks, Saujan.
Crazy.
Yeah, Saujan पनि आइरहेछ by the way, behind the scene.
पनौती।
Yeah. होइन, वाइल्ड पनौती रहेछ यार, यो आउने बित्तिकै के के भइसक्यो।
ए, तिमी अर्कै दिन यस्तो भएको? जाऊ यार ब्रो तिमी यार।
Second day, second day.
भोलिपल्ट।
ए, सदर्न ल्यान्ड भयो खाले।
अब चाहिँ के हुन्छ है भन्दाखेरि चाहिँ कचडा भइदिएको है।
त यो जाने बित्तिकै ठिक हुन्छ अब।
लु, त्यही हो।
ल guys,
Hopefully next week with better news.
Thanks for having me, man. Therapeutic भइहाल्छ।
अब सुत्दै गएर।
एक भेटेर है।